रविले राजा बोक्छन् भन्ने तपाईँलाई विश्वास लाग्दैन?
रविले के चाहिँ बोकेको छैन, बोक्दैन। मिडिल नलेजले व्याख्या गर्ने खाले दिमाग भएको मान्छे रवि लामिछाने होइन।
रवि लामिछाने मुलुकलाई चाहिने व्यक्ति हो कि होइन?
खबरदारी गर्नलाई चाहिने मान्छे हो। बोली र व्यवहार मिलायो भने चाहिने मान्छे हो। जे बोले हो त्यो अनुसार काम गरिदियो भने त पुगिहाल्यो नि। रवि लामिछानेले देश र जनताको निम्ति नचाहिँदो त बोलेको छैन नि त। त्यो नचाहिँदो नबोल्ने मान्छेले सो अनुसार काम गरिदियो भने त राज्यले खोजेकै त्यही हो नि, जनताले खोजेकै त्यही हो।
परिवर्तनको एउटा संवाहकको रूपमा जसरी माओवादी आयो, अब फेरि नयाँ क्रान्ति र नयाँ परिवर्तनको संवाहकको रूपमा रासोपा आउनुपर्छ भन्ने थुप्रै जनताहरूको तर्क त्यो देखिन्छ।
राजाको नेतृत्वमा वास्तविक लोकतन्त्र लागू गर्ने हो भनेदेखि त्यो गर्नका लागि शक्ति सञ्चित हुनुपर्छ। शक्तिको लागि बालनसँग पनि केही मान्छेहरू उनको एउटा स्ट्याटस लेख्ने बित्तिकै बजारमा त्यति चासोका साथ मान्छेले हेर्ने भएको हुनाले बालेन रविलाई साथ दिएर सडकमा त्यत्रो मान्छे जम्मा आउँछन्, त्यो रवि जस्ता मान्छेहरू त्यो शक्ति चाहिन्छ। त्यसले लोक कल्याणको उद्देश्य राखेर आउँदाखेरि हुन्छ,
रविको छवि सुध्रियो भने ऊ कवि पनि त बन्न पायो,
पाउँछ। त्यो त बन्योसै भने त्यही हो नि, चाहिएकै त्यही हो नि। हामीलाई हिजो कस्तो थियो होइन के, भोलि के गर्ला भन्ने मात्र चिन्ता हो। हिजो त गइहाल्यो फेरि फर्किने होइन। एमाले र काङ्ग्रेसले प्रचण्डलाई पेलो भनेदेखि अब प्रचण्डले राजा ल्याइदिन्छ भन्छन्। प्रचण्ड र देउबा मिलेर ओलीलाई पेल्यो भने अब ओलीले ल्याउने भयो भन्छन्। ओली र प्रचण्ड मिल्यो भनेदेखि शेरबहादुर सार्दाईसँग मिल्छ, फ्याट्टै आयो राजा भन्छन्।
तर राजा आउँछ कि आउँदैन मुलुकमा?
राजा फर्किने प्रोबाबिलिटी धेरै छ।
प्रोबाबिलिटीहरू के के हुन्?
शेरचन्द ओलीहरूको मती सरकारले साबुन लगाइदियो हो, अदालतबाट आवश्यक परेको दिन पानी खनाइदिन्छ, साबुन पगाले पछाडि केटो हिरो, त्यस पछाडि फेरि मुद्दा हाल्न पाइँदैन।
रवि लामिछाने त्यसपछि हिरो,
अब नयाँ गल्ती नगरन्जेलसम्म त्यसलाई के हाल्नु त?
सर्वोच्चले पानी हालेर पखालिदियो भने
त्यस पछाडि उसलाई फेरि मुद्दा हाल्न पाइँदैन। अर्कोचोटि मैलो नहुन्जेलसम्म धुलो छारा बसेन भने केटो त जहिले पनि सुकिलो भइहाल्यो नि।
त्यस पछाडि त गगनहरूको राजनीति सङ्कटमा पर्यो नि।
गयो के अर्थ त, तिनीहरू अहिलेसम्म खाइसकिहाल्यो नि। हामीलाई कसैको राजनीति जोगियोस् भन्नेसँग कुरो छैन नि।
गगन थापा जस्तो व्यक्तिको राजनीति सकियो भने नेपाललाई घाटा लाग्दैन?
यहाँ सुन्नु न, अङ्ग्रेजीमा अर्को पनि उखान पढेको थिएँ मैले, ability is nothing without opportunity. क्षमताले कहिले पनि काम गर्दैन जबसम्म त्यसको अवसर पाउँदैन। तिरा भएको मान्छेले भारी बोक्न पाएन भने त्यस तिरा के काम? मान्छे तिरो सपेटो भनेर बेच्न मिल्दैन क्यार त।
तर रवि सिद्ध्याउने त सबैभन्दा अगाडि बसेको पात्र त गगन हो भनिएको छ नि आज पनि।
ठिक छ, गरले जे गर्यो त्यसले ठिक गर्यो नि।
किन ठिक गरेको फेरि?
रवि आयो भने त उसिदियो त
कहिलेकाहीँ अर्कालाई खाल्टो खन्छु भन्दा आफै परियो भने
पर्छ, उसको भाग्यमा त्यही लिएर आएको रहेछ भने त्यो खाल्न पर्छ, अर्को उस ढाडा टेकेर उत्रिन्छ। रविले अथवा हाम्रो मटनजीले लोक कल्याणकारी काम गरेर त्यो लन्च भएर जनताले सुख पायो भने तपाईँको र मेरो बिग्रिन्छ चाहिँ के? नगरन्जेल पो यी फटा गरे पछाडि त के को फटा?
गरे पछाडि आज गाली गर्ने बोधराजको मुखले फेरि तारिफ गर्छ।
तारिफ गर्नु पर्यो, नगरेर पो मुख चढ्या त। मेरो व्यक्तिगत रेसिपी हो र भने। शेरचन्द ओली सुध्रियो भने मती परिवर्तन भयो होइन, भ्रष्टाचारी साधु भए पछाडि के भयो? सकिगोनीको पाँडेले राम्रा कुरा गर्न थाल्यो भने कल कुरेर हेरेर बस्छ त्यहाँ। पाँडे सुध्रियो भने सकिगोनी त सकिगोनी बनिसक्नु
तपाईँले आरोप लाउनुहुन्छ कि यी राजावादीहरूले राजा ल्याउन सक्दैनन्।
कहाँबाट ल्याउँछन् यिनीहरूले? 123 जनाले राजा आउँछ, त्यो पनि व्यवस्था परिवर्तन गरेर राजा सहितको देश बनाउनलाई 123 जनाले पुग्छ अरे। संसद त 123 जनाले बोलेर पुग्दैन, 183 जना 84 जना चाहिन्छ।
अब यो व्यवस्था परिवर्तन हुन्छ भन्ने त जम्मा ठुलो छ, कसको नेतृत्वमा हुन्छ त?
भिडले गर्नुपर्ने भनेदेखि दुर्गाको चाहियो, यिनीहरूले सकेनन् भन्ने कुरा थाहा भइसक्यो।
हुँदैन।
यिनीहरू आफैले दुर्गा प्रसाईलाई तल झार्नुपर्छ भनेर जसले शक्ति देखाउन सक्छ उसैलाई निस्तेज पार्ने काममा यिनीहरू सहभागी भए। त्यसकारण राजेन्द्र ओलीहरूबाट राजा आउँदैन, आए पनि चाहिँदैन है। फेरि मलाई चाहिँ पञ्चहरूले लिएर आएको राजा चाहिँ मलाई चाहिँदैन, चाहिँदैन मलाई।
पञ्चहरूले राजा ल्यायो भने बोधराज नेउपानेलाई केपी ओली र प्रचण्ड एकै ठाउँमा दाजुभाइ जस्तो भएर बसिरहेको तस्बिर तपाईँले देख्नुभयो होला, दुईजनाको छुट्टा छुट्टै भेटवार्ता।
भाउजूले आँखा तरे पछाडि अनिखेर रिसले फेरि उतै गएको हो, दाइलाई फकाएर मन्त्री खान्छु भनेर गएको हो नानी बाउ दाहाल।
केपी ओली
दाइलाई भाउजूले आँखा तर्दै पछाडि सरकार छोड्न पनि सक्छौँ भनेर शेखरले र त्यो हाम्रो मटनजीले भनेपछि यही मौकामा ओलीलाई खाँचो परेको छ, खाँचो परेको बेला भित्री आउँछ कि भनेर आशाले गएको हो त्यो।
प्रचण्ड,
चारवटा मन्त्री भयो नि खान पाइन्छ।
तर उहाँहरू दुईजनाको जुन सामिप्यता देखियो यो त निकै घनिष्ठ देखियो नि।
त्यो त जहिले पनि घनिष्ठ हुन्छ नि। अहिलेसम्म सरकारको नामै शेरचन्द ओलीको हो। तपाईँले त झगडा देखे यिनीहरूको दुश्मन भन्नाले कहाँबाट जुवाका खेल्दा जुवाका खालेहरू हुने, कुनै एउटाले जित्यो भने तिनटै मिलेर त्यसलाई रिस गर्छन् नि।
दुश्मन होइन उहाँहरू?
जो सत्तामा हुन्छ त्यसलाई रिस गर्ने हो, वरिपरि बस्नेले, अनि अर्कोसँग मिल्ने हो। बाँडेर खाउँ भन्यो भने त माल फालिदिन्छ अर्काले, माल फालिहाल्छ नि सबै बस्नेले।
ए बाँडेर खाउँ भने माल फालिदिन्छ।
यिनीहरू जति मिल्दै जान्छन् टाउको मात्रै मिलेर बस्छ कि, अनि जिउ काम नलाउने भइहाल्छ नि। हिजो 64 सालमा चारजना मान्छे राजाको पक्षमा उब्रिनलाई जम्मा चारजनाबाट पाँचौँजनाले साथ दिएको थिएन। आज आधीभन्दा बढी मान्छे राजा आए के फरक पर्छ त भन्नेमा पुगिसक्यो त। यिनीहरू नमिलिकन गणतन्त्रवादी र राजावादीहरूको एक एक किताब भइसके पछाडि भ्रष्टाचारीहरू भ्रष्टाचार पीडितहरू एक ठाउँ हुने बित्तिकै अनि यिनका भागिन दिन आए, त्यस पछाडि व्यवस्था परिवर्तन हुन्छ। जति चाँडो भ्रष्टाचारीहरू एकतर्फ, भ्रष्टाचार पीडितहरू एकतर्फ हुन्छन्, त्यो दिन पछाडि यो व्यवस्था गइहाल्यो नि। यो व्यवस्था जति चाँडो जानलाई त्यति ढिलासम्म शेरचन्द ओली बाँच्नुपर्छ। यिनीहरू नभएदेखि त गनाउँदैन नि त, फेरि नयाँ आयो भने त अर्को यिनीहरूलाई त समय लाग्छ नि। शेरबहादुरका घर र ओलीका घर दुवै घर पुगिसक्यो थाल बोकेर, जुठो थाल बोकेर।
प्रचण्ड किन
एकतिर गएर तरकारी थप्दै भन्छ, अर्कातिर गएर दाल हाल्दै भन्छ। छटपटी भएको होइन, त्यसलाई मन्त्री पद खान नपाएर सत्ताबाट बाहिर बस्या।
प्रचण्डलाई दाल हालिदियो कि तरकारी हालिदियो त?
दुइटैले हाल्दैनन्, नुन हाल्दै।
राजाले प्रचण्डलाई खिर दिन्छन् भन्ने कुरा छ नि आज।
राजाले खिर दिनलाई खिर खाने भाग्य हुनु पर्यो नि त, मन पर्नु पर्दैन, मिठो लाग्नु पर्दैन उसलाई, छैन।
खिर खाने भाग्य प्रचण्डको छैन
जसले रिसोटा बसेर चुसी लाउँछ त्यसलाई खिर मिठै हुँदैन नि। तितो खाने बानी लाए मान्छेलाई गुलियो खान मिठो हुन्छ?
के? प्रचण्डले आजको दिनसम्म पनि रिसोर्टमा मदिरा खाएर ढल्नु भएको होला, के लाग्छ तपाईँलाई?
अरू के त भमिट गर्न जाँदाखेरि ढले होइन भने खाएको मात्रै हो र उल्टी आउने गरी खाएको, नत्र 2 वर्ष खाँदा कति भयो होला त? 10 वर्ष जङ्गल बस्दाखेरि बुटो समातेर सोच गरे मान्छेले त्यो बुटो नभएका ठाउँ गएर चाहिँ खुर्कुचा उठाएर किन बस्या? पल्टो के ठोक्यो, सामान ठाउँ पाएन, नत्र ढल्लो नि त्यो। जसले धर्मनिरपेक्षता यहाँ घुसायो त्यो टोयलेटमा ढलो, नरकको बाटो ततायो। युधिष्ठिरले नरवा कुञ्ज र अस्वस्थामा हत हत भने पछाडि एकचोटि नरकको दर्शन गर्नुपर्छ भनेर लिएर गएको होइन नर्का। युधिष्ठिरलाई छोडिएन भने अहिलेसम्म सबैले कीर्ति राखेर गए। एमालेमा हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, ओम्नी ढकाल, आठाने पौडेल, जापानिज अधिकारी, बतासे भट्टराई, ऋषि पत्नी, गिरिबन्धु ओली, नेपाली काङ्ग्रेसमा छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, व्हाइट बडी देउबा, शरणार्थी राणा, भुटानी खाँड, स्काउट खड्का, टेरामस बस्नेत, धनलक्ष्मी गुरुङ, सुडानी सिटौला, ललिता नेपाल, ना
यत्रो नाम लिनुभयो कङ्ग्रेसमा साधकी नेता भनेका गगन थापा मात्रै हुन्, उनको त
मटन थापा, टाइमरी कतिवटा तपाईँले चिने छैन, नागराज खनाल, ज्यानमाराजवाला समाजवादीतिर त्यस्तै त्यस्तै छन् होइन, कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन, वर्षमान 24 क्यारेट, जनार्दन मुसेदाई, नानीबाबु दाल त हेडमास्टरै भइहाल्यो, धमिजा गिरिजा लाउडा सुजाता को बाँकी छ यहाँ?
कीर्ति राख्न कोही पनि बाँकी छैन।
छैन। अब अर्को खड्का पनि छ, टेरामक्स खड्का। यी कृतिहरूलाई उच्च सम्मानका साथ हिटिङ थेरापी दिनुपर्छ फ्रीमा।
राजावादीहरू एक ठाउँमा आउँदैनन् भनिरहेको बेला ठ्याक्कै अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन, पञ्चहरू लगायतको एउटा टोलीले राजसंस्था पुनर्स्थापना अब हामी गर्छौँ, जेठ 15 बाट चाहिँ अनवरत रूपमा चाहिँ हामी आन्दोलन गरेर यो व्यवस्थालाई निमिट्टान्न पार्छौँ, सखा पार्छौँ भनेर लागिरहेका छन्।
एकदम सही कुरो। उनीहरू एकठाउँ भए, दाजुभाइ पनि आफ्नो अंश लिएर झगडा गरेर छुट्टिने देशमा कुल पूजाका दिन कुलमा बसै गएको दाजुभाइ पनि त्यही मन्दिरमा आइपुग्छ। अहिलेको राजावादीहरूको एक ठाउँ आउने काम त्यति हो। कुल पूजा आयो, जहाँ राजाले आह्वान गरेका ठाउँमा बलिता बनाएको
ए बोधराज सर, तपाईँले आरोप लाउनुहुन्छ कि यी राजावादीहरूले राजा ल्याउन सक्दैनन्?
कहाँबाट ल्याउँछन् यिनीहरूले? 123 जनाले राजा आउँछ, त्यो पनि व्यवस्था परिवर्तन गरेर। अहिले भएको राजा बिनाको देश राजासहितको देश बनाउनलाई 123 जनाले पुग्छ अरे? संसद हो, संसद त 123 जनाले बोलेर पुग्दैन, 183 जना 84 जना चाहिन्छ होइन? त्यो आउँदैन, त्यस्ता कुराहरू गर्नु पर्दैन। त्यहाँ राजावादीहरू एक भएको ठाउँमा जम्मा 2 जना मान्छे मैले जनताले पत्याउने मान्छे देखाएको थिएँ। यिनले चाहिँ अब हो कि क्या भनेर झुकिने मान्छे भने जगमान गुरुङ र प्रवक्ता सहायक नेपाल।
त्यति मात्रै हो।
अनि साध्यबहादुरको पनि अब भोलि उपस्थिति के उसको हाम्रो के अरे त्यो शास्त्रदत्त पन्त, यिनीहरू मात्रै हुन् होइन
त्यसो भए नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ, अब यो व्यवस्था परिवर्तन हुन्छ भन्ने त जम्मा ठुलो छ, कसको नेतृत्वमा हुन्छ त?
छ। त्यो भयो भनेदेखि सडकमा भिडले गर्नुपर्ने भनेदेखि दुर्गाको चाहियो होइन, भिड गर्ने भनेदेखि दुर्गा प्रसाईलाई यिनीहरूले बाहिर ननिकालेसम्म जान्छन्, यिनीहरूले सकेनन् भन्ने कुरा थाहा भइसक्यो।
सडकमा भिडले गर्ने हो, दुर्गा चाहिन्छ। ए भिड ल्याउनु दुर्गा प्रसाई बाहेक अरूले सक्दैन।
र यिनीहरू आफैले दुर्गा प्रसाईलाई तल झार्नुपर्छ भनेर जसले शक्ति देखाउन सक्छ उसैलाई निस्तेज पार्ने काममा यिनीहरू सहभागी भए। त्यसकारण राजेन्द्र ओलीहरूबाट राजा आउँदैन र आए पनि चाहिँदैन है।
यसको हिसाब त महँगो पर्छ।
फेरि मलाई चाहिँ पञ्चहरूले लिएर आएको राजा चाहिँ मलाई चाहिँदैन,
ए पञ्चहरूले राजा ल्यायो भने बोधराज नेउपानेलाई चाहिँदैन।
चाहिँदैन मलाई। अह
अर्को पाटोमा चाहिँ यही बेलामा तपाईँले त भन्नुभएको छ यो सरकार ढलेर अर्को ढलेर अर्को ढलेर अर्को बन्छ, के के भन्नुहुन्छ तपाईँले? तपाईँकै भाषा फेरि ठ्याक्कै केपी ओली र प्रचण्ड एकै ठाउँमा दाजुभाइ जस्तो भएर बसिरहेको तस्बिर तपाईँले देख्नुभयो होला, दुईजनाको छुट्टा छुट्टै भेटवार्ता। के भन्न चाहनुहुन्छ यो विषयलाई?
ए त्यो यहाँ भाउजूले आँखा तरे पछाडि अनिखेर रिसले फेरि उतै गएको हो, दाइलाई फकाएर मन्त्री खान्छु भनेर गएको हो नानीबाउ दाहाल।
केपी ओली
दाइलाई भाउजूले आँखा तर्दै पछाडि अनि त्यस पछाडि गएर बरु ओली चाहिँ होइन ऊ पहिला पनि त म मालिकसँग वार्ता गर्छु भन्ने मान्छे हो नि त। अनि ऊ फेरि अब काङ्ग्रेसले अस्ति न्यु खोजेर सरकार छोड्न पनि सक्छौँ भनेर शेखरले र त्यो हाम्रो मटनजीले भनेपछि होइन, त्यो भने पछाडि यही मौकामा ओलीलाई खाँचो परेको छ, खाँचो परेको बेला भित्री आउँछ कि भनेर आशाले गएको हो त्यो।
ए प्रचण्ड।
चारवटा मन्त्री भयो नि खान पाइन्छ।
तर उहाँहरू दुईजनाको जुन सामिप्यता देखियो यो त निकै घनिष्ठ देखियो नि।
त्यो त जहिले पनि घनिष्ठ हुन्छ नि। अहिलेसम्म सरकारको नामै शेरचन्द ओलीको हो। यी तपाईँले त झगडा देखे यिनीहरूको दुश्मन हुन् नि,
दुश्मन होइन उहाँहरू,
कहाँबाट जुवाका खेल्दा जुवाका खालेहरू हुने,
चुवाका।
जुवामा खालमा बस्दाखेरि खालेहरू हुन्छन् नि, कुनै एउटाले जित्यो भने तिनटै मिलेर त्यसलाई रिस गर्छन् नि। जो सत्तामा हुन्छ त्यसलाई रिस गर्ने हो वरिपरि बस्नेले, अनि अर्कोसँग मिल्ने हो। बाँडेर खाउँ भन्यो भनेदेखि त माल फालिदिन्छ अर्काले,
ए बाँडेर खाउँ भने माल फालिदिन्छ।
माल फालिहाल्छ नि सबै बस्नेले।
अब तपाईँले यो ठ्याक्कै यो भन्दै गर्दाखेरि चाहिँ वर्तमान अवस्था यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन किसिमको नेपालमा राजावादीको मोमेन्ट चर्को भइरहेको बेलामा अब वाम एकताको नाममा प्रचण्ड र ओलीहरूको मिलन हुने हो कि भन्ने आजको अर्को एउटा आमूल प्रश्न छ।
मिल्दा हुन्छ, त्यो मिले सबैभन्दा राम्रो फाइदा हो राजावादीहरूको लागि, सबैभन्दा विजय हासिल हो त्यो।
कसरी?
यिनीहरू जति मिल्दै जान्छन् टाउको मात्रै मिलेर बस्छ कि, अनि जिउ काम नलाउने भइहाल्छ नि।
ए जनताहरू चाहिँ काम नलागे हुन।
नत्र अहिलेमा राजाकोबाट हिजो 64 सालमा चारजना मान्छे राजाको पक्षमा उब्रिनलाई जम्मा चारजनाबाट पाँचौँजनाले साथ दिएको थिएन भने आज आधीभन्दा बढी मान्छे राजा आए के फरक पर्छ त भन्नेमा पुगिसक्यो त। यिनीहरू नमिलिकन गणतन्त्रवादी र राजावादीहरूको एक एक किता भइसके पछाडि भ्रष्टाचारीहरू र भ्रष्टाचार पीडितहरू एक ठाउँ हुने बित्तिकै अनि यिनका भाग्ने दिन आए, त्यस पछाडि व्यवस्था परिवर्तन हुन्छ। अहिले भर्खर गणतन्त्रवादी र राजावादीमा दुई फ्याकमा देश बाँडिया छ होइन। यो 82 जति चाँडो भ्रष्टाचारीहरू एकतर्फ र भ्रष्टाचार पीडितहरू एकतर्फ हुन्छन् त्यो दिन पछाडि यो व्यवस्था गइहाल्यो नि,
यो व्यवस्थाको अब लामो आयु अवधि छैन त्यसो भए।
छैन। तर जति यो व्यवस्था जति चाँडो जानलाई त्यति ढिलासम्म शेरचन्द ओली बाँच्नुपर्छ।
ए त्यो भनेको अर्थ
यिनीहरू नभएदेखि त गनाउँदैन नि त, फेरि नयाँ आयो भनेदेखि त अर्को क्विनलाई त समय लाग्छ नि।
ए अब यो हुनको लागि चाहिँ तपाईँले भन्नुभयो अब तर अब फागुन 15मै हामी के अरे सरी जेठ 15मै हामीले व्यवस्था नै फालिदिन्छौँ भनेर राजावादीहरू सडकमा उत्रिन्छौँ भनेका छन्।
त्यो त राजाले भने आन्दोलनले अस्ति नै चैतमा 82 साल लाँदाखेरि हामी राजासहितको देश बनाउँछौँ भन्थे, उनलाई भन्न छुट्छ, ओलीलाई गफ दिन छुट्छ होइन, यिनका गफ सुन्ने हो, त्यही अनुसार तपाईँलाई क्वेसन सोध्न छुट्छ, मलाई यिनलाई रिस जवाफ दिन छुट्छ, यति हो। अरू त्यहाँभन्दा उपलब्धि के नै हुँदैन।
तर अर्को एउटा धार छ फेरि, यो राजावादीहरू भनेर यी चिनिएका पञ्चसहितको यो गठबन्धन एउटा पाटो, दुर्गा प्रसाई अर्को भए, त्योभन्दा बाहेक भनेको चाहिँ अब रविले राजा बोक्नुपर्छ भन्ने एक किसिमको जमात पनि अलिकति ठुलै राजावादीहरूको जमात रहेछ। हेर्नुहोस्
राजावादीहरूको त राजावादीहरू त्यो पुराना राजावादीहरू यथास्थितिमा बढ्दै हुर्किँदै आएका राजावादीहरूको पक्षमा भन्ने भनेदेखि चाहिँ यिनीहरू जस्ता अल्छी पाटे अल्छी कोही पनि छैन।
राजावादी जस्ता।
सर्वाधिक पाटे अल्छीमा पर्छन् यिनीहरू। यिनीहरू सरकारमा एमाले र काङ्ग्रेसले प्रचण्डलाई पेलो भनेदेखि अब प्रचण्डले राजा ल्याइदिन्छ भन्छन्। यिनीहरूलाई प्रचण्ड र देउबा मिलेर ओलीलाई पेल्यो भने अब ओलीले ल्याउने भयो भन्छन्। ओली र प्रचण्ड मिल्यो भनेदेखि शेरबहादुर सार्दाईसँग मिल्छ, फ्याट्टै आयो राजा भन्छन् यिनीहरू।
तर राजा आउँछ कि आउँदैन मुलुकमा?
राजा फर्किने प्रोबाबिलिटी धेरै छ।
तपाईँले देखेका पोसिबिलिटी र प्रोभाबिलिटीहरू के के हुन्?
शेरचन्द ओलीहरूको मती सबभन्दा राम्रो
आधार तर आधार स्तम्भ रासोपा जस्तो रासोपा कुरा गर्दाखेरि चाहिँ रविले राजा बोक्छन् भन्ने तपाईँलाई विश्वास लाग्दैन?
बोक्न सक्छन्, किन नसक्छन्? रविले के चाहिँ बोके खाइनहरू बोक्दैनन्। रवि लामिछानेले के गर्दैनन् भन्ने कुरामा, रवि लामिछानेले के गर्छन् र के गर्दैनन् भन्ने कुरामा दुई यो गर्छ त्यो गर्छ भन्नु पर्दैन। त्यो मिडिल नलेजले व्याख्या गर्ने खाले दिमाग भएको मान्छे रवि लामिछाने होइन।
ए भनेको कस्तो भने कस्तो मान्छे रवि लामिछाने?
रवि लामिछानेलाई थर्ड क्लास दिमागले व्याख्या गर्नुपर्छ।
थर्ड क्लास भनेको?
जम्मा मान्छेका दिमाग तिनवटा हुन्छन्, एउटा सुप्रिम नलेज, अर्को मिडिल नलेज, अर्को होइन थर्ड क्लास नलेज हुन्छ। अर्थात् त्यो अर्डिनरी साधारण दिमाग हुन्छ मान्छेको मात्रै हो, त्यसले मात्रै छलफल गर्ने, आकलन गर्ने हो।
ए रविलाई साधारण दिमागले नै आकलन गर्न सकिन्छ।
सुप्रिम नलेज भनेको महापुरुषहरूले गर्ने तर्कहरू, it's discuss idea. यसले चाहिँ आइडियाको बारेमा डिस्कस गर्छ, के गर्दाखेरि के हुन्छ, कुन चिजबाट कसरी बन्छ। जस्तो विज्ञान, औषधिहरू बनाउने, प्लेन उडाउनेहरू भए होइन, अनि वेदका मन्त्रहरू लेख्नेहरू भए हो, अनि वेद, अनि हाम्रोका आयुर्वेदमा धन्वन्तरीहरू भए, यिनीहरू यो ज्ञान भएका आउँछन् नि, कुन चिजले कुन औषधिलाई केलाई कुन बेला के काम गर्छ भनेर रिसर्च गरेर निकाल्छ नि, हो त्यो किसिमलाई सुप्रिम नलेज भनिन्छ। अनि अर्को मिडल नलेजले डिस्कस इभेन्ट, घटनाक्रमको बारेमा व्याख्या गर्छ।
त्यसो भए तपाईँको नलेज कुन नलेज भनिदिनुहोस्।
अब म राख्नुहोस् न अगाडि, अनि घटनाक्रमको बारेमा को गर्छ, अब यस्तो भयो यस्तो हुनसक्छ, यो भयो यस्तो यस्तो हुनसक्छ भनेर उसले त्यो तर्कहरू सिद्ध गर्छ, त्यसलाई मिडल नलेज भनिन्छ। अनि अर्को थर्ड क्लास हुन्छ, डिस्कस पिपुल, व्यक्तिको बारेमा कुरा गर्छ, मेरो जस्तो अर्कालाई गाली गर्ने मात्रै के, त्यो अर्डिनरी त साधारण हो, त्यो थर्ड क्लास दिमागले अर्कालाई गाली गर्छ।
अर्डिनरी।
बनिसकेको कुरामा यस्तो हुनुपर्थ्यो भनेर भन्छ, बनाउँदाखेरि कस्तो बनाउनु पर्थ्यो भनेर सल्लाह दिन सक्दैन, त्यसलाई थर्ड क्लास दिमाग भन्छ।
रवि लामिछाने
अनि अहिले सत्तामा भएको त्यो बानेश्वरमा बस्ने भित्र छिरे जम्मै थर्ड क्लास दिमाग हुन्।
मुलुकलाई चाहिने व्यक्ति हो कि होइन?
अहिले शेरचन्द ओलीको लागि खबरदारी गर्नलाई चाहिने मान्छे हो, अनि राज्यलाई चाहिनेलाई ऊ सुध्रिनुपर्छ।
रवि लामिछाने
भनेको हिजोको गतिविधि छोडेर बोली र व्यवहार मिलायो भने चाहिने मान्छे हो,
सिधा भनिदिनुहोस् न, चाहिने हो कि होइन?
बोलीको भएर चाहिने मान्छे होइन, बोलीसहित व्यवहार मिलायो भने चाहिने मान्छे हो।
बोली सुधार्नु पर्यो।
बोली त सुधार्नु पर्दैन, जे बोले हो त्यो अनुसार काम गरिदियो भने त पुगिहाल्यो नि। रवि लामिछानेले देश र जनताको निम्ति नचाहिदियो त बोलेको छैन नि त, त्यो नचाहिँदो नबोल्ने मान्छेले सो अनुसार काम गरिदियो भनेदेखि त राज्यले खोजेकै त्यही हो नि, होइन?
छैन।
जनताले खोजेकै त्यही हो, रासोपाले खोजेकै त्यही हो, त्यो हुनु पर्यो
तर परिवर्तनको एउटा सम्भागको रूपमा जसरी माओवादी आयो त्यसरी नै अब फेरि नयाँ क्रान्ति र नयाँ परिवर्तनको सम्भागको रूपमा रासोपा आउनुपर्छ भन्ने मेरो तर्क चाहिँ थुप्रै जनताहरूको तर्क त्यो देखिन्छ।
हो।
किनभने जस्तो सुन्नुहोस् न, राजावादीहरूले नै अधिकांश भिडियोमा हाम्रो भिडियोहरूमा कमेन्ट गर्दाखेरि चाहिँ राजा र रवि मिल्नुपर्छ जस्ता कमेन्टहरू होइन, अब चाहिँ रविले चाहिँ राजा बोकेन भने रविको अब औचित्य छैन जस्ता कुराहरू, अब नयाँ परिवर्तनको लागि चाहिँ रवि र राजा एक ठाउँमा आउनुपर्छ या एउटा युवा पुस्ताको नेतृत्व गर्नको लागि चाहिँ रवि लामिछानेले राजालाई साथ दिनुपर्छ भन्ने कुराहरू, यी यावत कुराहरू आइरहेको छन् नि।
त्यो त सबैभन्दा स्वाभाविक कुरो हो नि। राजाले अब गणतन्त्रको अहिलेको यो वैधानिक सामन्तवादको अन्त्य गरेर होइन राजाको नेतृत्वमा वास्तविक लोकतन्त्र लागू गर्ने हो भनेदेखि त्यो गर्नका लागि शक्ति सञ्चित हुनुपर्छ। शक्तिको लागि बालेनसँग पनि केही मान्छेहरू उनको एउटा स्ट्याटस लेख्ने बित्तिकै बजारमा त्यति चासोका र साथ मान्छेले हेर्ने भएको हुनाले बालेन र रविलाई साथ दिएर बिना देउबाके सडकमा त्यत्रो मान्छे जम्मा आउँछन्, त्यो रवि जस्ता मान्छेहरू, त्यो शक्ति चाहिन्छ, त्यो एकीकृत हुनुपर्ने हुन्छ। किनभनेदेखि त्यसले लोक कल्याणको उद्देश्य राखेर आउँदाखेरि हुन्छ। तर हिजोको जस्तो धोका दिने रवि भनेदेखि त के काम
रासोपामा रविको छवि सुध्रियो भने ऊ कवि पनि त बन्न पायो।
पाउँछ? त्यो त बन्योसै भने त्यही हो नि, चाहिएकै त्यही हो नि। हामीलाई हिजो कस्तो थियो होइन के, भोलि के गर्ला भन्ने मात्र चिन्ता हो। हिजो त गइहाल्यो, फेरि फर्किने होइन।
त्यसो तपाईँले भन्नुहुन्छ नि यो खै के के साबुन लगाइदिने, पानी हालिदिने, पखालिदिने।
त्यो त भइसक्यो, त्यो त गरिरहेको छ सरकारले। सरकारले साबुन लगाइदियो हो, अदालतबाट आवश्यक परेको दिन पानी खनाइदिन्छ, साबुन पगाले पछाडि केटो हिरो,
रवि लामिछाने त्यसपछि हिरो,
त्यस पछाडि फेरि मुद्दा हाल्न पाइँदैन। अब नयाँ गल्ती नगरन्जेलसम्म त्यसलाई के हाल्नु त?
सर्वोच्चले पानी हालेर पखालिदियो भने
अब त्यो त्यस पछाडि उसलाई फेरि मुद्दा हाल्न पाइँदैन। अनि अर्कोचोटि मैलो नहुन्जेलसम्म धुलो छारा बसेन भने केटो त जहिले पनि सुकिलो भइहाल्यो नि।
त्यस पछाडि त गगनहरूको राजनीति सङ्कटमा पऱ्यो नि।
गयो के अर्थ त, तिनीहरू अहिलेसम्म खाइसकिहाल्यो नि। हामीलाई कसैको राजनीति जोगियोस् भन्नेसँग कुरो छैन नि।
युवा नेता नेपाली कङ्ग्रेसको होनहार व्यक्ति गगन थापा जस्तो व्यक्तिको राजनीति सकियो भने नेपाललाई घाटा लाग्दैन।
यहाँ सुन्नु न, अङ्ग्रेजीमा अर्को पनि उखान पढेको थिएँ मैले, ability is nothing without opportunity. हो, क्षमताले कहिले पनि काम गर्दैन जबसम्म त्यसको अवसर पाउँदैन। तिरा भएको मान्छेले जोत्न पाए, भारी बोक्न पाएन भने त्यस तिरा के काम? मान्छे तिरो सपेटो भनेर बेच्न मिल्दैन क्यार त।
तर रवि सिद्ध्याउने त अगाडि, सबैभन्दा अगाडि बसेको पात्र त गगन हो भनिएको छ नि आज पनि।
ठिक छ, त्यो त गरिहाल्छ नि, गहलले किन गर्दैन? त्यो त गहलले जे गर्यो त्यसले ठिक गर्यो नि।
किन ठिक गरेको फेरि?
उसको मानेमा हेर्दाखेरि, उसका नजरबाट हेर्दा रवि आयो भने त उसिदियो त, आफू बाँच्न निम्ति टु सर्भाइभ।
तर
त्यो कोइलीको चल्लाले
कहिलेकाहीँ अर्कालाई खाल्टो खन्छु भन्दा आफै परियो भने।
पर्छ, उसको भाग्यमा त्यही लिएर आएको रहेछ भने त्यो खाल्न पर्छ, अर्को उस ढाडा टेकेर उत्रिन्छ। तपाईँलाई रविले अथवा त्यो हाम्रो मटनजीले हो चाहे नानीबाउ दाहालले, चाहे व्हाइट बडी देउबाले, चाहे खड्गप्रसाद गिरीले लोक कल्याणकारी काम गरेर त्यो लन्च भएर जनताले सुख पायो भने तपाईँको र मेरो बिग्रिन्छ चाहिँ के? नगरन्जेल पो यी फटा गरे पछाडि त के को फटा? तपाईँले कसैलाई सापट्टि दिनुभएको छ पैसा,
ए गरे पछाडि आज गाली गर्ने बोधराजको मुखले फेरि तारिफ गर्छ।
तारिफ गर्नु पर्यो। तपाईँले व्यापार गर्नुभयो, पैसा लिएर गयो मान्छेले खाइदियो, 6 महिना भयो पैसा दिए छैन, 6 महिना 10 दिन पछाडि सर घर आएर ढक ढक ढोका हानो, भित्र छिरो, ए हजुर मैले तपाईँको पैसा लिएर गएको थिएँ, म साह्रै अप्ठ्यारोमा परेँ, तपाईँलाई भनेका दिन सकिनँ, तपाईँसँग मुख देखाउन पनि सकिनँ, अनि बल्ल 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 आज पैसा जोडाएँ, अब हजुर नरिसाइसोस्, हजुरसँग मैले लिएको यो रकम हजुरलाई दिएँ है भनेर पैसा दियो भने नि आज त बस्नुहोस् नि, खाना त खाएर जानुहोस् भन्नुपर्छ पर्दैन। 6 महिनासम्म कति सराप्या हो, आफ्नो पैसा आइसके पछाडि खाजा खाएर जा भन्नु पर्दैन, आइहाल्छ नि दिन त्यो त। यी खड्गीले भन्यो भने खानु परेन खाजा,
ए तपाईँ त्यो लाग्छ
नगरेर पो मुख चढ्या त मेरो व्यक्तिगत रेसिपी हो र भने
भनेको अहिलेको सम्माननीय व्यक्तिहरू जो उच्च पदस्थ तहमा भएका शीर्ष प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले देशको लागि भलो गर्नुहुन्छ भन्ने बोधराज सरलाई अझै पनि लाग्छ।
त्यो त गर्दैनन्, मलाई थाहा छँदैछ नि।
अनि
गरे भने सपोर्ट गर्छु भने हो, यी त सुध्रिएको 6 महिनाभित्र त मरिहाल्छन् नि, त्यो मलाई थाहा छँदैछ नि।
सुध्रेको कसरी?
यिनीहरू 6 महिनाभन्दा बढी एक दिन पनि सुध्रिएर बस्न सक्दैनन्, खुत्रुकै मर्छन्।
कसरी?
यो धार्मिक मान्यता छ। कालगतिले मर्नुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ। शेरचन्द ओली सुध्रियो भने मति परिवर्तन भयो होइन, भ्रष्टाचारी साधु भए पछाडि के भयो? मति परिवर्तन भयो। रहला धर्मलाई विश्वास गर्ने हो भने रहँदैन।
अर्को एउटा
अर्को छ सकिगोनीको पाँडेले राम्रा कुरा गर्न थाल्यो भने कसले हेरेर कुरेर हेरेर बस्छ त्यहाँ?
हेर्दैन।
पाँडे सुध्रियो भने सकिगोनी त सकिगोनी, त्यही उठपट्याइ कुरेर हेरे हो मान्छेले। अनि अर्को तपाईँको, अनि वास्तवमा यिनीहरू सुध्रिए भने यिनीहरूका वरिपरि रहेका बिचौलियाहरूलाई फाइदा हुँदैन। बिचौलियाहरू फाइदा नभए पछाडि घरै बस्छन्, यिनीहरूको जनतासँग सम्पर्क छैन। बिचौलियाले पनि छोडिदिए पछाडि एक्लिन्छन्, एक्लै पछाडि डिप्रेसनमा आउँछन्, डिप्रेसनमा आए पछाडि बौलाएर मर्छन्। त्यसकारण जे जे गरे पनि यिनीहरू सुध्रे पनि मर्छन्
तपाईँले सधैँ भइरहेका मान्छेलाई डिप्रेसनमा आउँछन्, बौलाउँछन् भन्नुभयो,
मजाले, कति पनि लाग्दैन यिनीहरूलाई।
कसरी भन्नुहुन्छ तपाईँले? प्रमाण निकाल्न आउनुभयो क्या?
होइन को यिनीहरूलाई अस्ति असारको 17 गते आउन अझै बाँकी छ, 2 महिना कुर्नुपर्छ अझै, जेठ र असार 45 50 52 दिन छ। यो 52 दिनसम्म होइन, यो 52 दिनसम्म उनीहरूलाई कुरेर बसेका छन् होइन, 52 दिन बाँकी छ होइन, वर्ष दिन पुगेको छैन होइन। शेरबहादुरका घर र ओलीका घर दुवै घर पुगिसक्यो थाल बोकेर,
प्रचण्ड
जुठो थाल बोकेर।
किन
एकतिर गएर तरकारी थप्दै भन्छ, अर्कातिर गएर दाल हाल्दै भन्छ।
दाल हाल्दै क्या?
छटपटी भएको होइन त्यसलाई मन्त्री पद खान नपाएर सत्ताबाट बाहिर बस्या।
प्रचण्डलाई दाल हालिदियो कि तरकारी हालिदियो त?
कसले? दुइटैले हाल्दैनन्, नुन हाल्दै।
अब प्रचण्डले के अरे राजाले प्रचण्डलाई खिर दिन्छन् भन्ने कुरा छ नि आज।
कसले? राजाले खिर दिनलाई खिर खाने भाग्य हुनु पऱ्यो नि त, मन पर्नु पर्दैन, मिठो लाग्नु पर्दैन, उसलाई स्वाद लाग्नु पर्दैन छैन।
खिर खाने भाग्य प्रचण्डको छैन।
अब वारी
कसरी भन्नुहुन्छ त्यो? के आधारमा भन्नुहुन्छ तपाईँ?
जसले रिसोटा बसेर चुसी लाउँछ त्यसलाई खिर मिठै हुँदैन नि। तितो खाने बानी लाए मान्छेलाई गुलियो खान मिठो मिठो हुन्छ।
के प्रचण्डले आजको दिनसम्म पनि रिसोर्टमा मदिरा खाएर ढल्नु भएको होला, के लाग्छ तपाईँलाई?
अरू के त 11 12 ह्याङबडी भएर लडे होइन, छान जाँदाखेरि लडे होइन, भमिट गर्न जाँदाखेरि ढले होइन भने,
ए प्रचण्ड पूर्व प्रधानमन्त्रीले मदिरा खाएर ढल्नुभयो।
भमिट गर्न जाँदाखेरि ढले, खाएको मात्रै हो र उल्टी आउने गरी खाएको, नत्र 2 बजीसम्म खाँदा कति भयो होला त।
तर पहिला त घरमा लडेको चर्पीमा भनेर समाचार आयो, पछि फेरि एउटा रिसोर्टमा लडेको भन्ने कुरा आयो। एकै रातमा मान्छे दुईचोटि लड्छ?
त्यही भएर त भने नि 10 वर्ष जङ्गल बस्दाखेरि बुटो समातेर होइन सोच गरे मान्छेले त्यो बुटो नभएका ठाउँ गएर चाहिँ कुर्कुचा टेकेर किन उठाएर किन बस्या, पन्जाले टेकेर कुर्कुचा उठाएर पल्ट्यो घेटो ठोक्यो
भनेको जङ्गलको स्टाइलमा बस्नु पर्थ्यो भन्नुभएको।
अनि सामान ठाउँ पाएन, नत्र ढल्दैन थियो। जङ्गलमा त बुटो हुन्थ्यो नि त।
समाउनलाई।
भनेको प्रचण्ड चर्पीमा लड्नु पनि एउटा गम्भीर रहस्य हो।
केही पनि रहस्य होइन। ह्याङ बढी भएको छान जाँदाखेरि त्यही बमिन्डा चिप्ल्यो लड ठुलो कुरै होइन।
तर कतिपय शीर्ष नेताहरू टोयलेटमा लडेर चिप्लिएर मरेको भन्ने कुराहरू आउँछ, या टोयलेटमा चाहिँ हार्ट एट्याक भएर मरेको भन्ने कुराहरू आउँछ। प्रचण्डलाई पनि मार्न खोज्यो भन्ने किसिमका सम्म चर्चा चलाए।
त्यहाँ त मार्न खोज्ने नि होइन भने दुष्कर्म सत्कर्म नगर्ने दुष्कर्महरूको होइन, नरक जानेहरूको नरकको बाटो, नरक फाइल्ने ठाउँ त्यही हो। त्यही नरकको बाटोबाट सिधा आफ्नो ठाउँ तताउँछन्।
ए चर्पी भनेको नरक जाने ठाउँ हो।
हो, जसले अपराध गरेको छ नरक जाने। जस्तो अब तपाईँले भन्नुहोला त्यति राम्रा साधकी नेता, त्यति सुशील विचार भएका होइन, सुभाषजी पनि त सडकमै त्यो टोयलेटमै पऱ्यो त हो नि। धर्म घुसाइदिए हो नि त त्यहाँ निरपेक्षता होइन। त्यो अहिले पनि लसुन प्याज खाँदैन त त्यो सुडानी सिटौलो,
ए धर्मनिरपेक्षता टोयलेटमा घुसाइदिइसक्नुभयो तपाईँहरूले।
त्यो भएको हुनाले टोयलेटमा गयो मान्छे।
ए भनेको धर्मनिरपेक्षता अब छैन मुलुकमा।
कसको हो? जसले धर्मनिरपेक्षता यहाँ घुसायो त्यो टोयलेटमा ढलो, उसले नरकको बाटो ततायो
ए त्यतिमा पनि उहाँलाई पाप लाग्यो।
एकदम।
ए
युधिष्ठिरले नरवा कुञ्जर अस्वस्थामा हतहत भने पछाडि एकचोटि नरकको दर्शन गर्नुपर्छ भनेर लिएर गएको होइन नरका युधिष्ठिरलाई।
अँ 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 अँ
अब भन्नुहोस्, युधिष्ठिरलाई छोडिएन भने नेवाङलाई छोड्छ
छोड्दैन।
होइन? अहिले गिचिक्क परेर हिँड्नु पर्यो सुडानी सिटौलो, चिनेको छ नि सुडानको सिटौलो, लसुन प्याज पनि खाँदैन, गिर्जालाई झुक्याउने उयो धर्मनिरपेक्षमा। नेपाललाई हिन्दू राष्ट्रबाट बाहिर फाल्ने को? नेपाली काङ्ग्रेसको हतियार सुडानी सिटौला।
कृष्णप्रसाद सिटौला।
सुडान काट्न ऊ मात्र जेल्न गएको होइन,
ए जेल नजानेको चाहिँ काण्ड झुन्डी हो।
अहिले काट्न झुनिँदैन उसको सुडानी सिटौला।
ल भनिदिनुहोस्, आज काण्ड खोलिदिनुहोस् ल। तपाईँहरूले अहिलेका शीर्ष नेताहरूको बोधराज नेउपानेको मुखबाट फेरि एउटा मुखारबिन्दुबाट काण्डहरू खोलिदिनुहोस्, निकनेम सहित।
निकनेम होइन यो। अहिलेसम्म सबैले कीर्ति राखेर गए। कीर्ति राखेमा भानुभक्तले के घाँसीले कुवा बनायो, भानुभक्तले रामायण लेखे हो। धरहरा भीमसेन थापाले बनाए, जुद्ध शमशेरले बारोडेन्द्र ल्याए। वीर शमशेरको वीर हस्पिटल छ, वीरेन्द्रको वीरेन्द्र नगर छ र महेन्द्रको महेन्द्र नगर छ। महेन्द्र संस्कृत होइन प्रकृति संरक्षण कोष छ हो। यस्ता कीर्तिहरू राखेर गएका छन् मान्छेहरूले, पहिलाका तानाशाहहरूले।
भनेका पहिलाका तानाशाहहरूले।
कसैले घन्टाघर बनाए, कसैले त्रिचन्द्र कलेज खोले चन्द्र शमशेरले हो, देव शमशेरले तिनधारा पाठशाला स्थापना गरे। हरेकले केही न केही कीर्ति राखेर गएका छन्। कसैले धारो पानी खुवाए हो, कसैले जङ्गे पिल्लर बनाए। देशा सीमामा पिल्लर गाड्या त जङ्गेले हो नि त, जङ्गे पिल्लर छ नि त यहाँ, ओली पिल्लर छ, ओलीले त पिल्लरै बेचेर खाइदियो त शेरचन्द्र ओलीहरूले त पिल्लर बनायो नि त, जङ्गे पिल्लर गाडे नि त अहिलेकाले।
ए जङ्गीहरूले पिल्लर बनाए अहिलेकाले।
अब यी सबैले उनीहरूले त्यस्ता कीर्ति राखे। अब म जस्तो मान्छे कीर्ति भने मलाई कीर्ति भन्न मन आउँदैन नि त, छाडा बोल्ने मान्छे। कीर्तिलाई कीर्ति बोल्छु म, रामलाई रामै भन्छु म, श्यामलाई श्यामै भन्छु होइन, कीर्तिलाई खड्गलाई खड्गै भन्छु म। त्यसकारण कीर्तिलाई कीर्ति
कहिलेकाहीँ आफूले आफूलाई बोधराजलाई बोधे भन्नुहुन्छ भन्नुहुन्न?
त्यो परेछ भने आवश्यकता पर्दाखेरि मैले भन्नु पर्दैन, अर्काले भन्छ होइन। त्यसपछि गएर अब यिनका कीर्तिहरू ल हेर्नुहोस्, यिनका कीर्ति जम्मै कीर्ति। एमालेमा हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, ओम्नी ढकाल हो, अनि आठाने पौडेल, जापानिज अधिकारी, बतासे भट्टराई, ऋषि पत्नी हो, यिनै होइनन् काण्ड, गिरिबन्धु ओली नाइके
यी काण्ड एमालेका।
होइन। अब त्यस पछाडि गएर अर्को छ नेपाली काङ्ग्रेसमा छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, व्हाइट बडी देउबा, शरणार्थी राणा, भुटानी खाँड, स्काउट खड्का, टेरामस बस्नेत, धनलक्ष्मी गुरुङ,
एउटा त भुल्नुभयो।
धनलक्ष्मी होइन। अनि अर्को यतापट्टि अहिले भर्खरै मैले सुडानी सिटौला
यी सबै कङ्ग्रेसका कृति।
काङ्ग्रेसका किर्ते।
अनि ललिता नेपाल ना
भनेपछि तपाईँले यत्रो नाम लिनुभयो, कङ्ग्रेसमा साधकी नेता भनेका गगन थापा मात्रै हुन्, उनको त
मटन थापा, उनी पनि त स्वादिलो भइसकेका छन् नि त मटन थापा, होइन?
त्यो त उनलाई त भुल्नुभयो तपाईँले।
अनि टाइमरी कतिवटा तपाईँले चिने छैन होला, टाइमरी कतिवटा,
टाइमहरी कतिवटा भनेको रामहरिको नाम हो यो।
अब टाइमरी कतिवटा भने चिनिहाल्छ जनताले।
उहाँहरूले यो सुन्नु भने कति हाँस्नुहुन्छ होला।
अनि अर्को ललिता नेपाल, नागराज खनाल, ज्यानमारा ज्वाला समाजवादीतिर त्यस्तै त्यस्तै छन् होइन? अनि त्यो कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन,
बोन।
अनि अर्को के अरे त्यो जना के वर्षमान 24 क्यारेट, अर्को जनार्दन मुसेदाई, नानीबाबु दाल त हेडमास्टरै भइहाल्यो हो। अब यिनका कीर्ति कति, अब कति हेर्ने यहाँ?
यी कृतिहरू अब भविष्यका छोरानातिहरूले पढ्छन्।
धमिजा, गिरिजा, लाउडा, सुजाता को बाँकी छ यहाँ?
कीर्ति राख्न कोही पनि बाँकी छैन।
छैन। अब अर्को खड्का पनि छ, टेरामक्स खड्का।
अब यी कृतिहरूलाई चाहिँ साँच्चीकै स्थापना गर्नको लागि, पुरस्कार दिनको लागि चाहिँ अब के गर्नु पर्ला?
यी कीर्ति राख्नेहरूलाई, यी कीर्तिहरूलाई उच्च सम्मानका साथ होइन, यिनीहरूलाई उच्च सम्मानका साथ के गर्ने? हिटिङ थेरापी दिनुपर्छ फ्रीमा।
कहाँ यस्तो जवान जवान मान्छेहरूलाई हिटिङ थेरापी कुरा हुन्छ सर?
कसलाई? अर्को उपायले त हट्दै हट्दैन त। अनि यिनलाई रोग नलाग्ने कति कुरा छ, अर्काले भने सुन्नु नपर्ने, औषधि खानु पर्दैन, चुनाव खर्च गर्नु परेन, भ्रष्टाचारी ठहर भए पनि पुलिसले समाउनु सक्दैन। फाइदा छैन त्यहाँ हिटिङ थेरापीमा? कुन चाहिँ फाइदा उठाउने भन्ने कुरो भयो प्रश्न कुरो त्यो। फाइदा त फाइदा छ त, घाटा हुने त कुरै गरे छैन नि मैले।
अब यो तपाईँले यो भन्नुभयो, यो सबै हुनको लागि चाहिँ अहिलेको अवस्थामा जस्तो अर्को एउटा प्रसङ्ग चाहिँ प्रहरी आजको दिनमा निकै विवादित बनिरहेको छ। अब प्रहरीको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रहरीको घरमा ह्याकरले डकैती डाले भन्ने सम्मका समाचारहरू आइरहेका छन्। बोधराज सर, के भन्नुहुन्छ यो विषयमा?
प्रहरीको घरमा डाकाहरूले डाका डाले त्यो त स्वाभाविक हुन्छ नि। अहिलेको प्रहरी जति निर्णय कोही छँदै छैन,
ह्याक गरेर, ह्याकरले ह्याकिङ गरेर
त्यो मलाई थाहा छैन नि। सबैभन्दा कमजोर भनेकै अहिलेको हाम्रो प्रहरी हो।
कसरी भन्नुहुन्छ प्रहरी कमजोर भनेर?
त्यो 19औँ शताब्दीको बुहारीभन्दा कमजोर संस्था हो त्यो।
तर आइजिपी साहबलाई देख्नु भएको छ अहिलेको आइजिपी साहब?
जति देखे पनि 50 साल पछाडि जम्मै नियुक्ति भएका 50 साल पछाडिका 47-50का ती जम्मै 19औँ शताब्दीका बुहारीभन्दा पनि निरीहहरू हुन्। के कारण भन्नु, कति भन्नुपर्छ मैले?
भन्नुहोस् न।
माथिल्लो पोस्टमा ब्रिफकेस नबोकी बडो खान पाइँदैन, त्योभन्दा पीडा के? नगरी होइन सुख छैन। प्रहरीले नगरिकन सुख छ? राज्यले अराउनु बित्तिकै गर्नुपर्छ, नगरी सुख छैन हो। गरेर जस छैन, गरेर जस छ प्रहरीलाई मुख छाडिहाल्छ।
अनि प्रहरी, आजको प्रहरी हेर्नुहोस् न, अन्तिम इच्छा सोध्ने प्रहरी पनि प्रहरी हुन्छ भन्ने जनताले भनिरहेको छ नि, हेर्नुहोस् त।
अर्को सुन्नुहोस्, पढ्नु नि पढ्नु, अनि अर्को त्यही अर्काले हराएको गर्नु पर्यो त त्यो भने नि। अनि अर्को खान पनि तलब छैन, खान नपाउने त्यही, नगरी सुख छैन, गरेर जस छैन होइन, गरे अनुसार खान पाउनु छैन, गुनासो गर्ने ठाउँ पनि छैन। पुलिसले आन्दोलन गरेर हाम्रो माग पुरा गर भनेर आन्दोलन गरे थाहा छ तपाईँलाई? गुनासो गर्ने ठाउँ छैन।
भोलि पुलिसले
19औँ शताब्दीको बुहारीको मात्रै यस्तो हालत थियो।
आन्दोलन गर्नुपर्छ त्यसो भए
खोइ त अब उनीहरूले त्यो प्रस्ताव पनि लिएर जान सकेका छैनन्।
किन सक्दैनन्?
अब के होला, बडुवा खानलाई पैसा जानुपर्छ, नमस्कार गरेर सिधै गरिदिन्छ भन्ने आश छ। अनि प्रहरीमा त खाना पनि तलब छैन, चाहिए त्यही अलिकति बढुवा बढी भएदेखि अलिकति मेसो मिलाउनु पाइन्थ्यो कि भन्ने त हो नि।
कुनै दिन यही प्रहरीबाट एउटा जङ्गे जन्मियो भने
पड्काइदिन्छ यिनलाई, यिनलाई पड्काइदिन्छ।
पड्काइदिने अवस्था बन्छ बोधराज सर जङ्गेले।
कसले? प्रहरी रिसाएको दिन पड्काइहाल्छ नि, कस्तो कुरो गरे? अति भए पछाडि कहाँ कसले हान्छ हान्छ नि, के कुरो गरे?
देशमा यत्रो किसिमको भयावह अवस्था छ, तर प्रहरीले त नेताको चाकडी गरिरहेछ भन्ने आरोप लगाइरहेछ।
भातृ सङ्गठन हो त यो सरकारको।
प्रहरी कहाँ भातृ सङ्गठन हुन्छ सर?
अनि के त नि हराएको मात्रै मान्नु पर्ने भयो।
स्वतन्त्र निकाय होइन प्रहरी?
कहाँबाट स्वतन्त्र राखे यिनीहरूलाई?
कसरी स्वतन्त्र होइन?
कसरी हो त?
मन्त्रीले भने नमान्ने तैँले जाहिर खानुपर्ने छ भन्ने प्रधानमन्त्री छ। मन्त्रीप्रति लोयल हुनुपर्ने जनतापट्टि हो र
जस्तो पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिहरू निकै अलिकति बिचमा शान्त हुनुहुन्थ्यो, उत्ताउला उत्ताउला आइरहेका छन्, के कारण होला यो?
को प्रधानमन्त्रीको पद धरापमा
पद कसरी धरापमा छ? अब कङ्ग्रेस र माओवादी मिल्न सक्ने फेरि सम्भावना हुन सक्छ?
कसको? या शेरचन्द ओली होइन प्रधानमन्त्री,
फेरि शेरचन्द ओली हुनु, अहिले केपी ओली होइन प्रधानमन्त्री?
अनुहार फेर्ने त हो नि त्यसको। गनाएन, निस्किनु परेन, अनि अहिले मुख छोड्नु परेन, त्यतिकै निस्केर हिँडाउँदै लाची भन्दैनन्। यो शेरबहादुर प्रचण्ड ओली बाहिर निक्लिनुभन्दा 42 देखि 44 घन्टाभित्र अगाडि एकचोटि शेरचन्द ओलीको भेटवार्ता हुन्छ। अनि कसरी जाने भने खुरापात दिमाग लगाइन्छ। अनि तैँले मुख छाड्ने, मैले नि मुख छाड्ने, झगडा गरे पछाडि म निस्किन्छु, तैँले खाने, 6 महिना पछाडि तँ गनाउँछस् अनि फेरि म खानुपर्छ। किसुनजीले भने जस्तो एकदम ऊ त्यो हरिवंश कृष्णप्रसाद भट्टराई भन्नु।
यो सबै सल्लाह नै हुन्छ। त्यसो भए तपाईँले भनेअनुरूप यो सरकार ढल्न सक्छ, कहिले ढल्छ?
यो सरकार आज गभर्नरको पद पाएन भनेदेखि बजेट ल्याउँदैन, गभर्नर पनि पायो भनेदेखि यसले 100 दिन फेरि खान्छ,
गभर्नर पाएन भने
पाएन भनेदेखि बजेट ल्याउँदैन।
भनेको के हो?
15 गतिसम्म गइसक्छ भने नि गइसकिहाल्छ नि।
ए 15 वर्ष सरकार गइसक्छ।
यो
84सम्म अल्झाउने खेल हुँदैछ रविलाई भित्रभित्रैबाट भनेर भनिन्छ।
पर्साको मुद्दा बाँकी राखिराखे, त्यो चुनाव घोषणा भए पछाडि चुनावको अहिले दिन हाल्ने, नोमिनेसन भए पछाडि नोमिनेसन पत्र गराउने क्या, त्यो अध्ययन अध्ययन भनेर राख्ने, अनि सरकारले कुन दिन पेस गर्ने, अहिले दिन पेस गर्ने, उम्मेदवारी खारेज हुन्छ।
अध्ययन गरिरहेछ भनिएको छ,
चुनाव त जित्दैन नि, सदन नपठाउने उद्देश्य। सरकार गडबडी हुनुपर्छ।
बाहिर आउने बाटो पनि खुल्छ।
भित्र हाल्ने बाटो थियो र बाहिर निकाल्ने बाटो चाहिन्छ यिनलाई। भित्र हाल्ने बाटो भएको भए बाहिर निकाल्ने बाटो चाहिन्छ।
सरकारलाई आवश्यकता परेको दिन रवि लामिछाने टक्कै बाहिर।
त्यो के उसलाई खाँचो परे पछाडि त जे पनि हुन्छ नि। अत्यादेश राति लिएर आएर त्यही दिन पार्टी फुटाएको होइन,
सरकारलाई खाँचो पर्दाखेरि त रेशम चौधरी पनि निक्लिएका हुन्।
निस्क्यो। गगन थापाले त प्रमाण देखाएको होइन, त्यो फोटोकपी देखाएको हो। त्यहाँ टिपोट गर्नलाई लया कागज, त्यही कागज देखाएर कतिवटा प्रमाण देखाउँ भने हो। प्रमाण थियो भने त तपाईँहरू जस्तालाई क्यामेराले खिच्न छेउमै राखिदिन्थ्यो, त्यो प्रमाणै थिएन। म भनिदिउँ, म एउटा पोल खोलिदिउँ, मलाई थाहा भए पो भनौँ, पोल खोल्नु।
एक्लै त रवि लामिछाने
त्यो त बिस्तारो हुर्किँदैछ नि त, हुर्किन्छ, पढ्छ, जान्ने हुन्छ।
जेल बसेर रवि लामिछानेले प्रधानमन्त्री बन्ने योग्यता तयार गर्दैछन्।
योग्यता तयार गर्नु परेन। खड्गे 14 वर्ष बस्या, देउबाको जिउरै काट्दै अरे। देशमा लोकतन्त्र छँदै छैन नि, नाम पो तपाईँहरूले लोकतन्त्र भनिदिया त, यो त वैधानिक सामन्तवाद हो नि त।
किसानले मल नपाएको ठाउँमा राजनीति हुनुपर्ने हो, किसानको दुध नबिकेको ठाउँमा राजनीति हुनुपर्ने हो। तर यहाँ राजनीति केवल कुर्सीको लागि भए जस्तो देखिँदैन।
अनि लुटतन्त्रमा गणतन्त्र कहाँबाट आउँछ? काम गर्ने भयो भने गर्ने ठाउँमा प्रतिस्पर्धा हुन्छ,
जनताको मुद्दामा त कुनै प्रतिस्पर्धा छैन।
त्यो हुँदै हुँदैन नि। जनताको मुद्दासँग गएकै होइन त, वैधानिक सामन्तवाद भने होइन मैले।
चुनावी घोषणापत्रमा त लेखेका हुन्छन्
त्यो त ल्याउनु परिहाल्यो नि, भोट हाल्ने बेला झुकिनु पर्ने मान्छे। दसैँमा बोको उपहार राख्ने मान्छेले पनि 200 रुपियाँ गोटाको चिठी राख्दाखेरि बोको पनि 35 किलोको फोटो खिचेर हाल्नुपर्छ क्या, दिने पो 17 किलोको हो त। अहिले यिनीहरूले पेले हुनाले यो सबैलाई पेल्नलाई शक्ति एकीकृत हुने भयो भनेदेखि रवि लामिछानेको समूह रासोपा भन्ने राजालाई सपोर्ट गर्यो भनेदेखि रविसँग भएका सडकमा ओर्लिने जनमत त्यहाँ छ, होइन भने दुर्गा प्रसाईको पछाडि छ।
नेपाल राष्ट्र संस्था फर्काउनै पर्छ भने फर्काउन सक्ने पात्र दुईटा मात्रै हुन्।
सडकको आन्दोलनबाट ल्याउने भनेदेखि अहिले सतहमा देखिएका तिनै दुईटा हुन्। अर्को बालन शाह, अब ओली पनि राजासँग मिल्ने, राजा ल्याउने हो भनेर एक भएका राजावादीहरू अन्तर्वार्ता दिँदै हिँड्छन् जम्मैतिर। प्रचण्डलाई पेलेर निकाल्ने भनेदेखि प्रचण्ड अब राजा ल्याउँदैछन् भनेर हिँड्छन्। 2062 साल माघ फागुनतिर एक दिनको बैठक खारेज गरिदिने बित्तिकै नेपाली काङ्ग्रेस सिँगै राजावादी, फलानु मितिको बैठकलाई आजबाट त्यो निर्णयलाई खारेज गरिएको छ भनेर निर्णय उल्टाइदिने बित्तिकै त्यो नेपाली काङ्ग्रेस स्वतै राजावादी भइहाल्यो नि। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, त्यो एउटा गणतन्त्रमा जाने निर्णय गरेको छ। त्यो दिनको निर्णय फालिदिने बित्तिकै नेपाली काङ्ग्रेस जस्ता तस्तै हो। शरणार्थी राणा, व्हाइट बडी देउबाहरू, स्काउट खड्काहरू, टेरामस बस्नेतहरूलाई यसलाई खाइपाई आएकाहरूले यो कुरो उठाउँदैन। आजको निर्णयमा गभर्नर हामीलाई दिएन, खड्गिरीले खाने भयो, यो खड्गिरी फाल्नु पर्यो, व्हाइट बडी देउबा मिलेर शरणार्थीहरू समूहको सरकार बनाउनु पर्ने भयो, ल आउनुहोस् चारवटा मन्त्रालय ल्याउनुहोस्, त्यहाँ भएको कमाइ खानुहोस् भने पछाडि त त्यो टाउको फुटिया मान्छे पनि आइहाल्छ यहाँ। त्यसको लागि फकाउन निम्ति पनि त त्यहाँ बैठकमा कुरा हुनसक्छ नि। वर्दिन पुगिहाल्यो, गनाइहाल्यो, नौन जाने बेला भइहाल्यो। खड्ग प्रसाद गिरीको त्यो 81 बनिया सरकार 81 साल गइसक्यो, भइसक्यो।
दुवासी भइसक्यो।
रासोपा अझै जीवित छ है। शनिबारको कार्यक्रम त भ्याउँथ्यो त रविले, भ्याउनु नदिया त खड्गिरीले हो नि त।
चितवनमा भिड जम्मा होला, रासोपा अझै जीवित छ भन्ने भए पछाडि खड्गेलाई तोड पर्छ। तोड पर्ने भएको हुनाले भिड देख्नु हुँदैन जनताले, नदेखे पछाडि त के छ के छ, भाले हो कि पोथी हो, के थाहा के थाहा।
सम्माननीय प्रधानमन्त्री त अहिले पनि युवा एकजुट बनाउने अभियानमा हुनुहुन्छ।
कसले
अस्ति देखाउनु भयो त, प्रदर्शन गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो।
कति गर्यो त? 28 लाख मध्येको 10%ले 2,80,000 हुन्छ। 2,80,000को कति पर्सेन्ट लिएर आयो? कहाँबाट आउँछ लाखौँ? 1 लाखमा कति मान्छे चाहिन्छ थाहा छ? 79,979 जना प्लस 1 गर्नुपर्छ, अनि बल्ल 1 लाख हुन्छ।
युवा भनेको रविसँग मात्रै छन् कि दुर्गा प्रसाईसँग छन् अब?
सडकमा आउने, सिटी पुग्याबाट आउने।
तर फागुन 25 गते त राजाका पक्षमा पनि त्यो माहौल देखियो नि त।
25 गतेको माहौल पनि थियो, 15 गतेको यतापट्टिको आन्दोलन पनि थियो। यी जम्मै दलहरू एकतर्फ अनि राजाका पक्षधर एकतर्फ। सिधै अहिले भोट हाल्ने भनेदेखि यतिखेर जनमतमा जाने भनेदेखि प्रष्ट बहुमत राजा पक्षमा आउँछ।
किन डर राजासँग यति?
गल्ती बढी गरेको छ। अब शक्तिबाट बाहिर निस्के पछाडि म अप्ठ्यारा पर्छु भन्ने हुन्छ, त्यो डराउँछ। सर्वाधिक भ्रष्टाचार नेकपा एमालेमा छ। मदन भण्डारी फाउन्डेसनको पैसा अथाह छ। खड्गप्रसाद गिरीको संरक्षणमा भएका भ्रष्टाचारीहरू अथाह छन्। त्यो रकमहरू अरब घटिका रोन कसैले पनि खाँदैन। संस्थागत भ्रष्टाचारमा नेकपा एमाले अगाडि छ। सबैभन्दा बढी डर उसलाई छ, उसले सबैभन्दा बढी मुख छोड्छ। बालेन जस्ता उठ्न पनि नदिन एमाले नै लागि पर्छ, माओवादीलाई सिध्याउन पनि एमाले लागि पर्छ, काङ्ग्रेसलाई माइनस गराउन पनि एमाले लागि पर्छ, रासपाहरू नयाँ दलहरूलाई पनि उठ्न नदिन एमाले लागि पर्छ, सडकमा आन्दोलन गर्ने मान्छेहरूलाई पनि समातेर जाग्न एमाले अग्रसर छ। त्यसकारण एमालेसँग भ्रष्टाचार गरेको धेरै पैसा छ। त्यो नेकपा एमाले भ्रष्टाचारीहरूको पार्टी, त्यसको सिओ खड्गप्रसाद गिरी भएको हुनाले त्यो बढी त्राइमाम छ,
भविष्यको कुनै कालखण्डमा त युवाहरूको हातमा शक्ति र सत्ता जाला नि त।
जान्छ। यो चाहिँ ठिक छ। यसलाई जिम्मा दिँदाखेरि हामीले दुःख पाउँदैनौँ भन्ने मान्छे 4 जना निक्ल्यो भने नि शेरचन्द ओलीलाई धोती फुकालेर देखाइदिन्छन् जनताले, आम जनताले धोती फुकालेर देखाइदिन्छन्। यिनीहरूसँग सँगै हिँड्ने ती बिचौलिया हन्नी खानेहरू एकजना पनि छेउमा हुँदैन। संविधान भने के? 47 सालमा राजा हुन्थ्यो, राजाले लालमोहर लाउँथ्यो। गभर्नर कोही हुनु छ नहुनु छ माने राख्दैन क्या। 100 करोड कसको हुनु छ र नहुनु छ माने राख्छ। त्यसमाथि 100 करोड त आइसक्यो, भजरा भएको एकको पछाडि 9वटा शून्य गर्दाखेरि ठ्याक्कै ठिक अब बिलियन लेख्ने बित्तिकै मिलिहाल्यो।
बजेट आउन लागेको छ राज्यको, यति बेला राष्ट्र ब्याङ्कमा गभर्नर छैन,
अर्थमन्त्री नभए त ल्याइदिन्छन् यिनीहरूले गभर्नरको कुरो ल्याइदिइहाल्छ नि।
अर्थमन्त्री नभए पनि राज्यमा बजेट आउँछ।
प्रधानमन्त्रीको हातमा आउँछ, अध्यादेश मार्फत राखिदिन्छ, पास बसिदियो। प्रधानमन्त्रीले जम्मै गर्नु पाउँछ। अहिले हाम्रो त्यो सिस्टमै त्यो हो।
गभर्नरकै खेलले यो सरकार ढल्ने पनि त सम्भावना देखियो नि त।
पैसा त दिएन भने ढल्छ, ढल्यो के गर्छ, यो ढल्ने जन्मिया सरकार हो। अर्को त ढल्छ भनेर अब यो 84सँग गयो भने यो ढल्नुको छोडिदिनु, अर्को ढल्छ भने चुनाव अहिले यसैले गर्छ भन्दा नि
तर पछिल्लो समय प्रचण्डको हिमचिम सामान्य प्रधानमन्त्री केपी ओलीसँग जोडिनु, त्यो हाँसो
खान नपाएर हिँड्या त्यो जहिले पनि सत्ताबाट बाहिर बस्न नसक्ने छटपटेर हिँड्या।
प्रचण्डमा छटपटाहट छ।
त्यो जम्मै त्यो राति
अस्ति त लड्नु पनि भयो राति 2 बजी, त्यो पनि के को गल्ती?
त्यो त गल्तीले त्यो जङ्गलमा बस्दाखेरि बुटा समातेर सोच गर्नुपर्ने है, बुटै नभएको ठाउँमा छिरेछ, सामान ठाउँ भेटाएन, पल्ट्यो केटो।
बुढेसकालमा हेर्नु त दशा।
के को दशा नि, लड्नु पर्ने नि टोइलेटमा हो नि त्यतिको मान्छे छाद्न जाँदाखेरि लडे त हो नि। सत्ताबाट खड्गे ननिक्ले हुन्थ्यो। आज नेपाली काङ्ग्रेसले अप्रिय निर्णय नगरोस्, खड्ग प्रसाद गिरीलाई असारसँग जोगाउन यार, यसलाई एक वर्ष खुवाउन। तपाईँहरूले खर खर क्वेसन सोध्नु न, अनि चिच्या चिच्या बोद्राले कसरी एन्सर दिन्छ? खड्ग गिरी जोगाउनु पर्छ क्या यो व्यवस्था फाल्न। तपाईँलाई मलाई ओली मन नपरेर केही फरक पर्नेवाला छैन। हामीलाई त्यो दिन चाहियो जुन दिन एमाले खड्गे छोडोस्। त्यो छोड्नका लागि ऊ दुर्गन्धित हुनु पर्यो एमाले भित्र, एमाले नाका पुग्नु पर्यो त्यसको गन्ध
तर त्यसको छनक देखा परिसकेको छ नि।
हो। त्यो देखिया हुनाले त्यो गन्ध पुरा गनाओस्, छ्या भनेर उठेर आओस्। अहिलेका विद्वानहरूले चाणक्यको नीतिहरू लिन्छन्, बिरबलका चतुर्याइहरू लिन्छन्, सुकरातका सिद्धान्तहरू लिन्छन्, अहिलेको टेक्नोलोजी हेर्छन्, सुप्रिम नलेज डिस्कस आइडिया। अहिले नीति तथा कार्यक्रम लिएर आएको छ, अहिले छलफल गरेर बसिछन् त्यहाँ हो। गाला फुट्ने गरी हिर्काउन पर्ने जनताको पैसाको दुरुपयोग गरे हुनाले इज्जत भएको सांसदले यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिनै हुँदैन। आपत्तिजनक शब्द त्यहाँ लेखिएको छ भने पनि कमा रेफहरू पनि परिवर्तन नहुने गरी पास गर्न पर्ने भनेपछि छलफल किन गर्नु पर्यो भने नि, संशोधन गर्नु पर्यो भने सरकारलाई नैतिक प्रश्न उठ्छ अरे, सरकारले राजीनामा दिनुपर्छ अरे, आयोजना पार्ने काम भएन भनेर पैसा यतै सार्ने।
राजावादीहरू एक कित्ता भएका छन्, मिल्दैनन् भनेका राजावादीहरू मिलेका छन्। यति बेला जेठ 15 गते गणतन्त्र घोषणा भएकै दिनमा राजा फर्काउने भनेर आन्दोलन चर्काउने तयारी गरिरहेका छन्। के अब राजा फर्केला नि त?
त्यो अहिले जम्मा भएकोबाट फर्किँदैन। पहिला नि थिए, अहिले नि भन्थे, भने हुन्, अहिले एकै ठाउँ भएर भने हुन्। चुनावमा भएको भए सिट एक दुईवटा बढी आउँथ्यो, राजा आउने ठाउँ हुँदैन।
तर मिति नै घोषणा गरेर अगाडि बढेका छन् नि त।
त्यो तोक्या भएर आउँदैन।
तोकेको मितिमा राजा फर्किँदैनन्।
त्यस्तो त्यो गर्ने गर्ने गरौँला हुन्छ भन्या भएर त्यसले हुँदैन। राजाको पक्षमा जनलहर छ, स्पष्ट रूपमा बहुमत सदस्यहरूलाई राजा आइदिए हुन्थ्यो भन्ने आम जनता भइसकेका छन्, त्यसमा दुई मत छैन। तर अहिले एक भएका राजाहरूले ल्याउँदैनन्, त्यसमा ग्यारेन्टी छ। फेरि
18 वर्ष पनि नपुगिकन राम्रोसँग गणतन्त्र आएको, गणतन्त्रले राम्रो सास फेर्न पनि नपाइकन फेरि राजसंस्था ल्याउनुपर्छ भन्ने मुडमा जनता किन पुगे?
त्यो त यो 18 वर्ष खानेहरूको 18 वर्ष चाल देखेर जन्मदै त्यो कुलङ्गार त के अरे त्यो कंस जन्मिएको थियो नि, अर्का बिसुन छर्ने, मान्छे कुट्ने, जन्मदैदेखि उटङ्गिया मात्रै काम गर्ने उटङ्गियाहरू शासनमा आएको हुनाले जनतालाई त्योभन्दा पहिलेको राम्रो थियो भन्ने भयो।
राज संस्था फर्काउनै पर्यो भने फर्काउन सक्ने पात्र नेपालमा को हो?
राज संस्थाको एजेन्डा बोक्यो भनेदेखि होइन, स्त्रीलिङ्गी भएर अथवा राज संस्थाको पक्षमा आएर गणतन्त्रको नराखेर अहिले यिनीहरूले पेले हुनाले यो सबैलाई पेल्नलाई शक्ति एकीकृत हुने भयो भनेदेखि रवि लामिछानेको समूह रासोपा भन्ने तिनीहरूले राजालाई सपोर्ट गर्यो भनेदेखि रविको सँग भएका रवि भने पछाडि भुतुके हुने भक्तहरू तिनीहरूले रविले जे भन्यो त्यही मान्छ, तिनीहरूसँग अलिकति जनमत छ। सडकमा आउने जनमत है, जनमत त सबैसँग आफ्नो छ, तर सडकमा ओर्लिने जनमत त्यहाँ छ, होइन भने दुर्गा प्रसाईको पछाडि छ।
नेपाल राज संस्था फर्काउनै पर्छ भने फर्काउन सक्ने पात्र दुईटा मात्रै हुन्।
दुईवटा होइन, सडकमा आन्दोलनबाट ल्याउने हो भने, सडकको आन्दोलनबाट ल्याउने हो भनेदेखि सडकमा आन्दोलन गराउन सक्ने क्षमता अहिले सतहमा देखिएका तिनै दुईवटा हुन्। र अर्को अहिले टेस्ट नभएका बालन शाह,
रवि लामिछाने, ए बालेन शाहमा पनि त्यो क्षमता छ, उनले बोलिदिए भने।
उनको अब त्यो टेस्ट गरिएको छैन नि त, के छ के छ, त्यो त अन्धकारमा छ भित्र होइन, अन्धकारमा भएकोले पनि केही न केही उभार ल्याउन सक्छ के,
तर बालेन शाह काहीँ कतैबाट दरबारको पक्षमै छन्, संरक्षणमै छन् भनेर भनिन्छ, तर उनले अहिलेसम्म बोल्न नसक्नुको कारण के हो?
त्यो छैन। त्यसलाई यसरी भनिहाल्न मिल्दैन, जम्मैले आफू अनुकूल भन्छन्। अहिले यो ओलीलाई जम्मै पार्टीहरू मिलेर लखेट्न थाल्यो भनेदेखि अब ओली पनि राजासँग मिल्ने, राजा ल्याउने भनेर राजावादीहरू अहिलेका एक भएका राजावादीहरू अन्तर्वार्ता दिँदै हिँड्छन् जम्मैतिर।
ए सामान्य प्रधानमन्त्रीलाई सबैले लखेट्न थाल्यो भने
त्यो भन्दा हिँड्छ, लखेट्न थाल्यो भनेदेखि अब ओली पनि मिलेर राजा ल्याउँदैछौँ भन्दै राजावादी भन्नेहरू अन्तर्वार्तामा भन्दै हिँड्छन्। प्रचण्डलाई पेलेर निकाल्यो भनेदेखि प्रचण्ड अब राजा ल्याउँदैछन् भनेर हिँड्छन्, अब प्रचण्डले ल्याउने भयो सजिलो भयो भन्दै हिँड्छन् होइन। शेरबहादुर त साँडभाइ हो भन्छन्। यिनीहरू आफू अनुकूल बोल्नेलाई होला, तर यिनीहरूबाट हुँदैन। तपाईँले यो अहिलेका राजावादीहरूको जम्मा भएका राप्रपा भन्ने जसको 6 लाख भोट छ, 6 लाख भोट भएको राप्रपाले 10% भनेको काठमाडौँ भ्यालीमा 10% त होला
छ, सबैभन्दा धेरै मतै राजसभाले काठमाडौँबाट पाएको छ।
हो, होइन? रासोपा होइन, राप्रपा होइन, राप्रपाले 60 भोट 60 लाख हजार त होलान्। त्यो 60,000 10% 6 लाखको 10% 60,000 हुन्छ, 60,000को 10% 6,000, त्यो 6,000को पनि 5% भन्दा बोकेर आउनु सकेनन् सडकमा
भोटर पनि आइदिएन, राप्रपाका भोटर पनि आइदिएन सडकमा।
अस्तिको, त्यसको पनि 5% आइदिएन अस्तिको गिरफ्तारीमा। अनि उसले राजा फर्काउने हो,
त्योभन्दा धेरै हुल त बरु एक्लो अभियन्ता दुर्गा प्रसाईले देखाइदिए।
दुर्गा प्रसाईले एक्लै त्यो सम्भव गरेका छन् होइन। अब अहिले बालनलाई हामीले पछाडि राख्नु मिल्दैन, उसको एजेन्डा त्यो आइदियो भने योचोटि जब 4 अक्षर राति सुत्ने बेला लेखिदिँदाखेरि त भोलिपल्ट बिहान भाइरल भइसकेको हुन्छ।
तर बोधराज सर, काङ्ग्रेसको महासमिति बैठक बस्दैछ, महासमितिमा 50% भन्दा बढी महासमिति सदस्यहरू चाहिँ हिन्दू धर्मको पक्षमा छन् भनेर भनिन्छ। चन्द्र भण्डारी लगायतका व्यक्तिहरू।
नेपाली काङ्ग्रेसको यस्तो छ, 2062 साल होइन माघ फागुनतिर, त्यो कहिले पुस माघतिर, कहिले कार्तिक मुक्सिर पुसमा त्यस्तैमा पऱ्यो होला, दसैँपछिको एक दिनको बैठक खारेज गरिदिने बित्तिकै नेपाली काङ्ग्रेस सिँगै राजावादी हुन्छ। फलानु मितिको बैठकलाई आजबाट त्यो निर्णयलाई खारेज गरिएको छ भनेर निर्णय उल्टाइदिने बित्तिकै त्यो नेपाली काङ्ग्रेस स्वतै काङ्ग्रेस राजावादी भइहाल्यो नि। त्यो त्यसको नारा त पहिला सुरुमा हामीले गीत गाउने बेला होइन, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, यति भने पछाडि प्योर काङ्ग्रेस,
बीपीको सिद्धान्तमा गयो भने त।
त्यति हो त्यो। त्यहाँ त्यति भन्ने बित्तिकै प्योर काङ्ग्रेस हो हिजोको त्यो भन्दै त्यसले त्यो एउटा गणतन्त्रमा जाने निर्णय गरेको छ गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा। त्यो निर्णय, त्यो दिनको निर्णय फालिदिने बित्तिकै नेपाली काङ्ग्रेस जस्ता तस्तै हो।
तर केही समय अगाडि जब पूर्व राजाले पहिलो वक्तव्य दिनुभयो त्यति बेला संसदबाट महामन्त्री विश्वप्रकाश शर्माले राजा कुन रूपमा आउन खोजेका हुन् स्पष्ट खाका चाहियो भनेर संसदबाट उफ्रिएको दृश्य हामीले देखेका थियौँ। तर त्यसको केही समयमा राजाले पृथ्वी पथको कुरा लिएर राज संस्था संवैधानिक भएर आउँछु भनेर बोलिरहँदाखेरि फेरि काङ्ग्रेसबाट एक शब्द फर्किन सकेको छैन।
त्यो त छैन। त्यो हिजो बोलेको ठाउँमा खाका कुनमा आउने भनेर सोध्या हो, हामी पनि सोध्छौँ नि, पूजा गर्नलाई राजा किन चाहियो हामीलाई, होइन? अनि त्यो गोठै उठाएर आउने भनेदेखि अर्काले लिएर गएर जन्मा के आफूले श्रीमती अर्काले ल हो, अर्काले लिएर गए पछाडि उतै गएर छोरो जन्मायो, त्यो छोरोले गतिलो जाहिर खायो भनेर घर फर्काएर ल्याइन्छ र।
तर राजाले त अब स्पष्ट रूपमा पृथ्वी पथको खाका दिइरहँदाखेरि अबको काङ्ग्रेसको महासमिति बैठकमा त्यसको विषयमा छलफल त पक्कै होला। हिन्दू राष्ट्रको पक्षमा छलफल भइसकेपछि हिन्दू राष्ट्रको
त्यो यस्तो छ नि, लोकेशहरू होइन, अनि हाम्रो चन्द्र भण्डारीहरू, शङ्कर पौडेल पोखरेल के छन् होइन,
अनि के अरे शेखर कोइरालाहरू,
शेखर कोइरालाहरू होइन, यो समूहले यो प्रश्न उठाउन सक्यो, खाइपाई आएको समूहले उठाउँदैन होइन। जुन यो शरणार्थी राणा, व्हाइट बडी देउबाहरू, स्काउट खड्काहरू, टेरामस बस्नेतहरूलाई यसलाई खाइपाई आएकाहरूले यो कुरो उठाउँदैनन्,
गगन थापाले पनि उठाउने सम्भावना रहन्छ नि।
उठाउँदैन।
किन उठाउँदैन? गगन थापा शेखर कोइरालाको किताबमा होइन,
किता भएर हुँदैन नि, किता काट गरिहाल्छन् नि,
राजाको पक्षमा जान सक्दैनन् गगन थापा। तर काहीँ कतै तर राजदरबारको लबिङमा छन् गगन थापा भनिन्छ नि।
लाज हुन्छ उसलाई, त्यो लाज हुन्छ। ऊ होइन, ऊ चुनावै हार्ने भयो, उसको विकल्प केही रहेन भनेदेखि त यी सोडी मोबाइले हुन् होइन, ग्यारेन्टी जितिन्छ, आफू सुरक्षित हुन्छ भने पछाडि सोडी मोबाइले हो काङ्ग्रेस गइहाल्छ। अन्त नजानी भन्ने कुरो छँदै छैन, ज्वलन्त उदाहरण सोडी मोबाइलले छँदैछ।
तर गगन थापाले रविमाथि यत्रो धेरै प्रतिशोध साधिरहँदाखेरि अब भोलिको दिनमा प्रजातान्त्रिक धाराहरू चाहिँ एक ठाउँमा आएर चुनाव लड्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्यो भने त फेरि रविसँगै सहकार्य गर्नुपर्ने परिस्थिति पनि निर्माण होला नि त।
त्यो त आवश्यकताको सिद्धान्त त जम्मैसँग मिलिहाल्छ नि। माओवादीसँग गएर मिलेर सरकार चलाएको होइन, अहिले माओवादी बोलाइरहेछ होइन। आजको निर्णयमा गभर्नर दिन हामीलाई दिएन, खड्गिरीले खाने भयो, यो खड्गिरी फाल्नु पर्यो। अब यसलाई व्हाइट बडी देउबा मिलेर शरणार्थी राणाहरू सहितको शरणार्थीहरू समूहको सरकार बनाउनु पर्ने भयो। ल आउनुहोस्, चारवटा मन्त्रालय ल्याउनुहोस्, त्यहाँ भएको कमाइ खानुहोस् भने पछाडि त त्यो टाउको फुटिया मान्छे पनि आइहाल्छ यहाँ। त्यसको लागि फकाउन निम्ति पनि त त्यहाँ बैठकमा कुरा हुनसक्छ नि। वर्दिन पुगिहाल्यो, गनाइहाल्यो, नजाने बेला भइहालिन्छ।
पर्छ
खड्ग प्रसाद गिरीको गनाइसक्यो नि, त्यो 81 बनिया सरकार 81 साल गइसक्यो, भइसक्यो
ए गनाइसक्यो यो सरकार, दुवासी भइसक्यो। तर भनिन्छ नि बोधराज सर, शत्रुको शत्रु पनि मित्र हुन्छ भनेर भनिरहँदाखेरि यति बेला यो अहिलेको सरकारले एक पक्ष रूपमा रवि लामिछानेलाई पेलेको जस्तो देखिएको छ, प्रतिशोध साध्यो भनेर तपाईँहरू भन्नुहुन्छ। अब शत्रुको शत्रु मित्रु भनेर रवि लामिछानेले जेलैभित्रबाट त्यो आशय प्रकट गर्यो भने अबको राजनीतिले कुन मोड लिन्छ?
हुन्छ। त्यो राजनीतिमा पछि लाग्ने मान्छेहरू हुन्छन्, अर्कै मोड लिन्छ। त्यही भएर त रविले त्यो नबोलोस् भनेर आइतबारै गएर तेरो मुद्दा फिर्ता लिइदिन्छु, त राजावादी किताबमा नजा भनेर फकाएको होइन। शुक्रबार बेलुका लिएर गए पछाडि शनिबार भिड देख्ने भयो, रासोपा अझै जीवित छ है भन्ने सन्देश जान्छ भने पछाडि ख्वात लिएर गएर छ्वाप लिएर गएर च्वाप्प सोपेर झ्याप्प सन्तुन्ने होइन। नत्र चिठी आइपुगे पछाडि आइतबार मात्रै उसलाई चिठी, अदालतको चिठी आइपुग्थ्यो, आइतबार प्रक्रियाले चिठी बोकेर जानु पर्थ्यो होइन घर। शनिबार कार्यक्रम भान्ना निम्ति शुक्रबार बेलुका
आइतबार पनि अदालत बिदा थियो नि, सार्वजनिक बिदा थियो नि।
जेसुकै भए पनि बिदा भए पछाडि सार्वजनिक बिदा भयो नि, जो शनिबारको कार्यक्रम त भ्याउँथ्यो त रविले, भ्याउनु नदिए त खड्गिरीले हो नि त। किन भन्दाखेरि चितौना भिड जम्मा होला, रासोपा अझै जीवित छ भन्ने भए पछाडि खड्गिरीलाई तोड पर्छ। तोड पर्ने भएको हुनाले भिड देख्नु हुँदैन जनताले, नदेखे पछाडि त के छ के छ, भाले हो कि पोथी हो, के थाहा के थाहा
तर सम्माननीय प्रधानमन्त्री त अहिले पनि युवा एकजुट बनाउने अभियानमा हुनुहुन्छ।
कसले, जसले आफ्नै युवा जन्माउनु नसकिले अर्का युवा एकजुट बनाउँछ।
प्रधानमन्त्रीज्यू अस्ति देखाउनु भयो त, प्रदर्शन गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो,
कति गरेर त 28 लाख मध्येको 10%ले 2,80,000 हुन्छ। 2,80,000को कति पर्सेन्ट लिएर आयो?
तर लाखौँ युवा आए भनेर भन्छ नेकपा एमाले।
5%? 5%? अस्ति जब 5% आएको होइन, कहाँबाट आउँछ लाखौँ? 1 लाखमा कति मान्छे चाहिन्छ थाहा छ? 79,000। 1 लाखमा 79,979 जना प्लस 1 गर्नुपर्छ, अनि बल्ल 1 लाख हुन्छ।
युवा भनेको रविसँग मात्रै छन् कि दुर्गा प्रसाईसँग छन्? अब सडकमा आउने युवा
सडकमा आउने, सडकमा आउने, बोलाइदिया भएर आउने, सिटी पुग्या भएर आउने, तर अरूसँग भए पनि आउँदैनन्।
तर फागुन 25 गते त राजाका पक्षमा पनि त्यो माहौल देखियो नि त।
छ 25 गतेको माहौल पनि थियो, अनि त्यस पछाडि गएर 15 गतेको यतापट्टिको आन्दोलनको नि थियो होइन। त्यो माहौल त अहिले फेरि यी जम्मै दलहरू एकतर्फ अनि राजाका पक्षधर एकतर्फ, सिधै अहिले भोट हाल्ने भनेदेखि यतिखेर जनमतमा जाने भनेदेखि प्रष्ट बहुमत राजा पक्षमा आउँछ।
तर पछिल्लो समय हेर्नु त सबैभन्दा डर राजासँग नेकपा एमालेलाई पो हो कि जस्तो देखिएको छ। कोही खरो रूपमा विरोधमा उत्रिएको छ भने त्यो नेकपा एमाले मात्रै छ। आज मात्रै पनि संसदबाट गोकुल बाँसकोटाले राजा रानी तासको पत्तीमा खोज्न जानुहोस् भनेर भनिदिनु भयो गोकुल बाँसकोटाले।
कसले अझ भनिहाल्छ नि, त्यो जसलाई बरबराहट हुन्छ त्यसले भनिहाल्छ नि।
किन डर राजासँग यति?
गल्ती बढी गरेको छ, जोसँग गल्ती छ त्यसले राजासँग डर हुन्छ। जसलाई अर्को अब शक्तिबाट बाहिर निस्के पछाडि म अप्ठ्यारा पर्छु भन्ने हुन्छ त्यो डराउँछ
त्यही भएर नेकपा एमाले यति साह्रो डराएको हो।
एकदम।
पछिल्लो समय विरोध।
सर्वाधिक भ्रष्टाचार नेकपा एमालेमा छ। मदन भण्डारी फाउन्डेसनको पैसा अथाह छ, खड्गप्रसाद गिरीको संरक्षणमा भएका भ्रष्टाचारीहरू अथाह छन् र त्यो रकमहरू अरब घटिका रोन कसैले पनि खाँदैन। संस्थागत भ्रष्टाचारमा नेकपा एमाले अगाडि छ, त्यसकारण सबैभन्दा बढी डर उसलाई छ, उसले सबैभन्दा बढी मुख छोड्छ।
राजा आएपछि
अहिले बालेन जस्ता उठ्न पनि नदिन एमाले नै लागिपर्छ होइन, माओवादीलाई सिध्याउन पनि एमाले लागिपर्छ, काङ्ग्रेसलाई माइनस गराउन पनि एमाले लागिपर्छ, अनि त्यसपछि गएर रासपाहरू नयाँ दलहरूलाई पनि उठ्न नदिन एमाले लागिपर्छ, सडकमा आन्दोलन गर्ने मान्छेहरूलाई पनि समातेर झाक्न एमाले अग्रसर छ। त्यसकारण एमालेसँग भ्रष्टाचार गरेको धेरै पैसा छ र भ्रष्टाचारीहरूको समूह भएको हुनाले त्यो नेकपा एमाले भ्रष्टाचारीहरूको पार्टी र त्यसको सिओ केन्द्रीय सिओ खड्गप्रसाद गिरी भएको हुनाले त्यो बढी त्राइमाम छ।
नेकपा एमालेको चाहना भनेकै काङ्ग्रेस एमाले माओवादी भन्दा अरू कुनै ठुलो शक्ति बनेर नआओस्।
शक्तिमा आएर होइन, शक्तिमा आउला र हाम्रो छानबिन गर्ला भन्ने पिर छ। नीतिगत भ्रष्टाचारमा संस्थागत भ्रष्टाचारको होइन त्यो प्रादुर्भाव गर्ने र अक्षरशः पालन गर्ने भनेको नेकपा एमाले हो।
तर भविष्यको कुनै कालखण्डमा त युवाहरूको हातमा शक्ति र सत्ता जाला नि त।
जान्छ अहिलेलाई खड्गप्रसाद गिरीलाई होइन थेरापी लिनुभन्दा अगाडिसम्म मात्रै चाहिए त हो नि, उसलाई भविष्यलाई चाहिए होइन।
अबको 15 वर्ष,
होइन, थेरापी दिने दिनको जहिले आउँछ त्यसले भन्न त 15 वर्ष भन्छ, 20 वर्ष जे पनि भन्छ नि त्यो, होइन त भन्नकै निम्ति जन्मिया हो भन्छ, गर्नको निम्ति जन्मिया होइन त्यो मान्छे, भन्नका निम्ति जन्मिया हो भन्छ हो।
अबको 15 वर्ष एमाले बिनाको सरकार त परिकल्पना नगर्नुहोस् भनेर भन्नुभएको छ उहाँले।
म थाहा छ त्यो भन्नका निम्ति भन्न जन्मिया मान्छे हो नि त त्यो।
तर 84मा पनि ठुलो पार्टी बन्न सक्छ नि त, सबैभन्दा ठुलो राम्रो सङ्गठन एमालेकै छ अहिले पनि।
कसले विकल्प जनतालाई यो चाहिँ ठिक छ, यसलाई जिम्मा दिँदाखेरि हामीले दुःख पाउँदैनौँ भन्ने मान्छे 4 जना निक्ल्यो भने नि शेरचन्द ओलीलाई धोती फुकालेर देखाइदिन्छन् जनताले, आम जनताले धोती फुकालेर देखाइदिन्छन्। यिनीहरूसँग सँगै हिँड्ने ती बिचौलिया हन्डी खानेहरू एकजना पनि छेउमा हुँदैन।
तर यिनीहरूले विकल्प रहनै नदिने भयो नि त देवराज सर।
ऊ त्यो अस्ति राजावादीहरूलाई पक्रे पछाडि भोलिपल्टबाट राजावादीहरू अन्तर्वार्ता बोलाउनु भयो होला नि तपाईँले, कसैले फोनै उठाएन, उठाइहाले पनि आज नबोली भन्नु होला होइन। त्यसै गरी दुर्द्वाई हुन्छन् नि, के कुरो गरे त
तर नीति तथा कार्यक्रममै अब व्यवस्थाको विरोध गर्न नपाइने भनेर ल्याइदिए सरकारले।
कसले? उसले विरोध गर्न पाउने हराउन पाउने भनेर कहिले भनेको छ र? त्यो चित्त नबुझेर हामीले विरोध गरे हो। विरोध गर्न, झगडा गर्न, मुख छाड्न कसलाई रहर छ?
तर यसरी नीति तथा कार्यक्रम आउँदा भोलि संविधानै परिवर्तन भयो भने त राजावादी मुद्दा होइन, राजावादी मुद्दा बोकेर राजा ल्याउँछौँ भनेर जनता कहाँमा गएर भोट जितेर आएका संसदको अभिव्यक्ति के हुन्छ अब?
भयो भने के गर्छ भने त्यो संविधान? यहाँ सुन्नुहोस्, अहिले जेठमा 18 घन्टा घाम लाग्ने भनेर नियम बनाएर आयो भनेदेखि अब गर्मी कति बढ्ने हो, बाँच्न त सकिएला भनेर टेन्सन लिनुहोस्। यो संविधान त 17वटा चोटि जेसुकै लेखेन न, झ्यारेर च्यातेपछि यो चाहिँ है भोलिदेखि भन्दै पछाडि त सिद्धिनेलाई वेदको मन्त्र हो, त्यो पाठ हो, कानुन हो, त्यो कानुन हो, त्यो परम्परागत कानुन हो।
तर तर
संविधान भने के? 47 सालमा राजा हुन्थ्यो, राजाले लालमोहर लाउँथ्यो, लेखेको थियो, लालमोहर लाउन राजा गोठा जान्थे। त्यस पछाडि गए उहाँ भैँसी गोठा लगाएर, त्यस पछाडि गए पछाडि अर्काले अर्काको टेर्नी कहाँ गए, थमौटो ओलीको देब्रे हात लिएर गरेर आएको थिएँ। अब अहिले तातोन छारा मान्छे छ, सहयोग गरिदिन्छ, लालमोहर लाग्यो भन्ने हल्ला हुन्छ। के हुन्छ?
जताततै जताततै हेर्नु त जनताले पनि सरकारको विरोध गरिरहेका छन्, संसदले पनि सरकारको विरोध गरिरहेका छन्, सत्तामै रहेका संसदले पनि सरकारको विरोध गरिरहेका छन्।
हुन्छ त के भने नि
हुँदा हुँदा स्वतन्त्र सांसद आज अमरेश कुमार सिंहले त यो अहिलेको गभर्नर नियुक्ति नहुनुमा प्रधानमन्त्रीकै सबैभन्दा ठुलो गल्ती छ भनेर भनिदिनु भयो।
गल्ती हो र? रोकेर राखेकै खड्ग प्रसाद गिरीले हो नि। बरु दाइलाई 100 करोड दाइलाई दिए, पैसा चाहिएन, नियुक्ति लिएर बस, जब अरू 200 करोड यहीँ कमाउला, तैँले छोड्नु पर्दैन, तँलाई हतार छ भनेर जवाब दिएर म अब यो बिजोग भयो, लाज भयो मलाई होइन, सुगरको रोग पनि छ, अब गभर्नर हुँदाखेरि 100 करोड तिरेर गभर्नर भएको भन्नु छ, भट्टको काम नगरी सुख छैन, मलाई नभए नै हुन्छ, अब के त यो गर्नु, म स्वीकृत गरिदिन्छु गुणाकरको राजीनामा भन्नु पछाडि तिमीलाई के के हतार भनेर भनिदियो अरे खड्गगिरीले।
प्रधानमन्त्रीज्यूले।
अनि के त नि निलम ढुङ्गानालाई। त्यही भएर त काङ्ग्रेसको आज बैठक बस्दैछ नि 100 करोड सहितको गभर्नर। गभर्नर कोही हुनु छ नहुनु छ माने राख्दैन क्या, 100 करोड कसको हुनु छ र नहुनु छ माने राख्छ। त्यसमाथि 100 करोड त आइसक्यो, आँखा जताएर आइसके, भौजरा भएको एकको पछाडि 9वटा शून्य गर्दाखेरि ठ्याक्कै ठिक भयो, तल बिलियन लेख्ने बित्तिकै मिलिहाल्यो।
तर यतिखेर त यो विषम परिस्थिति होइन र बजेट आउन लागेको छ राज्यको, यति बेला राष्ट्र ब्याङ्कमा गभर्नर छैन, तर दललाई चासो छैन,
के फरक पर्छ भने अर्थमन्त्री नभए त ल्याइदिन्छ नि यिनीहरूले गभर्नरको कुरो
अर्थमन्त्री नभए पनि राज्यमा बजेट आउँछ।
ल्याइदिइहाल्छ नि, प्रधानमन्त्रीको हातमा आउँछ, अध्यादेश मार्फत राखिदिन्छ, पास बसिदियो, नभए सदनमा टेबल गरिदिन्छ। प्रधानमन्त्रीले जम्मै गर्नु पाउँछ अहिले, हाम्रो त्यो सिस्टमै त्यो हो।
ए भनेको हाम्रो देशका संयन्त्रहरू अथवा निकायहरू चाहिँ सबै देखाउनका लागि मात्रै हुन्।
त हिँडाउनलाई मान्छेलाई जिम्मेवारी दिनलाई राख्नलाई थमोटो चाहियो नि त, त्यही हो, बाटा उभ्याउनु पऱ्यो, त्यतिको लागि मात्रै, अरू के को लागि त यो
अनि यस्तो अब यो गभर्नरकै खेलले यो सरकार ढल्ने पनि त सम्भावना देखियो नि त।
पैसा त दिएन भने ढल्छ, ढल्यो के गर्छ, यो ढल्ने जन्मिया सरकार हो, अर्को त ढल्छ भनेर अब यो 84सँग गयो भने यो ढल्नुको छोडिदिनु, अर्को ढल्छ भने त्यसपछि यो पछि बनेको सरकार ढल्छ। ए चुनाव अहिले यसैले गर्छ भन्दा नि
तर पछिल्लो समय प्रचण्डको हिमसिम सामान्य प्रधानमन्त्री केपी ओलीसँग जोडिनु, त्यो हाँसो प्रचण्ड।
खान नपाएर हिँडे त। त्यसको के त नि, त्यो जहिले पनि सत्ताबाट बाहिर बस्न नसक्ने, छटपटेर हिँडे।
ए अहिले प्रचण्डमा छटपटाहट छ।
त्यो जम्मै त्यो राति चैन नै घरमै चैन नै बार,
अस्ति त लड्नु पनि भयो राति 2 बजी, त्यो पनि
त्यो त गल्तीले।
के को गल्ती?
त्यो जङ्गलमा बस्दाखेरि बुटा समातेर ल सोच गर्नुपर्ने है, बुटै नभएको ठाउँमा छिरेछ, सामान ठाउँ भेटाएन, पल्ट्यो केटो कुर्को चौचालेर बस्दा
बुढेसकालमा हेर्नु त दशा।
के को दशा नि, लड्नु पर्ने नि टोइलेटमा हो नि त्यतिको मान्छे छाद्न गए होइन,
ए हो र
छाद्न जाँदाखेरि लडे त हो नि,
प्रचण्ड।
अनि के त नि
तर यति बेला त हेर्नु त रवि लामिछाने जेलमा गएपछि त उनको मुद्दा न त प्रतिपक्षले उठाएको छ, न त कसैले उठाएको छ, न त सडकमा सङ्घर्ष गर्नका लागि कोही आएका छन्। एक्लै त रवि लामिछाने, रवि लामिछाने।
को त्यो त बिस्तारो हुर्किँदैछ नि त, त्यसको सुन्तला बोट हो कि निवा बोट हो थाहा छैन, हुर्किन्छ, पढ्छ, जान्ने हुन्छ, जेल नेल खाएको भनेर भन्न पाउँछ, गाउँलाई त्यही बिक्छ होइन। मन्त्री प्रधानमन्त्री हुने मान्छे त्यो अहिलेसम्मको कुन चाहिँले चाहिँ जेलमा नबस्या प्रधानमन्त्री भएछ, ऊ चाहिँ त्यतिकै भन्नु,
ए जेल बसेर रवि लामिछानेले प्रधानमन्त्री बन्ने योग्यता तयार गर्दैछन्।
योग्यता तयार गर्नु परेन। खड्गे 14 वर्ष बस्या, सुशील कोइराला 6 वर्ष बस्या, देउबाको जिउरै काट्दै अरे। हुन त नेवारका घर अर्कै छोरी चिस्याउँदाखेरि दाँत भाँचिने गरी हिर्काएको, त्यही भएर बिग्रिएर जिउरो भन्छन् मान्छे होइन। जान्ने सुन्नेहरू चाहिँ थाहा नपाउनेहरूलाई त करेन्ट लगाइदिए पञ्चायतले भन्छन्। हलो जोत्दाखेरि लडेर खुट्टो भाँचिया मान्छे माओवादी द्वन्द्वमा पऱ्यो भनेर पैसा नि खाइदियो, आन्दोलन नि आइथ्यो। गोरु जोत्दाखेरि सुर्का गोरु जोत्दाखेरि गोरु फर्काउने बेला लडेर तल काना खसेर खुट्टो भाँचिया मान्छेले रात खाइदियो। जे पनि हुन्छ नि यो देशमा।
तर 84सम्म अल्झाउने खेल हुँदैछ रविलाई भित्रभित्रैबाट भनेर भनिन्छ।
एकदम त्यो तपाईँले भनिरहनै पर्दैन नि। त्यो पर्साको मुद्दा बाँकी राखिराखे, त्यो चुनाव घोषणा भए पछाडि चुनावको अहिले दिन हाल्ने, नोमिनेसन भए पछाडि नोमिनेसन पत्र गराउने क्या,
त्यो त ए पर्सामा सरकारी वकिलले 84सम्म त्यो मुद्दा अध्ययन गरिरहन्छ, अध्ययन गरिरहेछ भनिएको छ।
राखिरहने, त्यो अध्ययन अध्ययन भनेर राख्ने। अनि सरकारले कुन दिन पेस गर्ने, अहिले दिन पेस गर्ने, किन ढिलो गरिस् भने पछि निस्किन्छ, तर उम्मेदवारी खारेज हुन्छ, चुनाव त जित्दैन नि, सदन नपठाउने उद्देश्य होइन भने सरकार गडबडी हुनुपर्छ, दसैँ खर्च हालिदिन्छ सरकारले रविको खाता,
ए सरकार गडबड हुने बित्तिकै रवि लामिछाने बाहिर आउने बाटो खुल्छ, बाहिर आउने बाटो पनि खुल्छ।
रविको खाता दसैँ खर्च आइहाल्छ नि। के चाहिँ भित्र हाल्ने बाटो थियो र बाहिर निकाल्ने बाटो चाहिन्छ यिनलाई? भित्र हाल्ने बाटो भएको भए बाहिर निकाल्ने बाटो चाहिन्छ।
ए यिनीहरूले हाइवेबाट होइन, तपाईँको गोरेटोबाट छिराए रविलाई भित्र।
जब त्यो उही हाम्रो 10 गजा, तराईको 10 गजा, आधी गरो हिन्दुस्तानमा आधी गरो नेपालमा, बिचा पिल्लर छ, धान जम्मै रोपेको छ, उताको साउको यता छ, यताको साउको उता चिरिया छ।
सरकारलाई आवश्यकता परेको दिन रवि लामिछाने टक्कै बाहिर
अब त्यो के उसलाई खाँचो परे पछाडि त जे पनि हुन्छ नि, हुँदैन?
हुन्छ।
अत्यादेश राति नै लिएर आएर त्यही दिन पार्टी फुटाएको होइन,
सरकारलाई खाँचो पर्दाखेरि त रेशम चौधरी पनि निक्लिएका हुन्।
निस्क्या हो होइन। प्रेम आलयले त्यत्रो खर्च गरे पछाडि जम्मै लिएर गएर जाकेर राखे होइन माथि चन्द्रगिरीमा, समाजवादी जोगाइदिए होइन, आवश्यक परेको दिन 5% ल्याएको होइन। होइन, यी फटाहरूको बारेमा धेरै गफ कति गरिराख्नु। यी सत्ताबाट खड्गे ननिक्ले हुन्थ्यो।
अझै
आज नेपाली काङ्ग्रेसले अप्रिय निर्णय नगरोस्, खड्ग प्रसाद गिरीलाई असारसँग जोगाउन यार, यसलाई एक वर्ष खुवाउन, यो छुकछुक गर्ने सेरे आएर छुकछुकै गर्दैन, जति गाली गरे नि सुन्दैन, कति बेर बाँच्नु, आफ्नो मात्रै मुख दुख्छ,
ए
नबोल्ने मान्छेसँग झगडा गराउँदै मुख आफ्नो मात्रै दुख्ने होइन, ऊ चुपो लाएर जे भन्यो नि सर सुन्थ्यो भने कम्तीमा जवाब फर्कायो भने पो अनि जोस आउँछ ढ्याक ढ्याक। तपाईँहरूले खरो खरो क्वेसन सोध्नु न, अनि चिच्याइ चिच्याइ बोद्राले कसरी एन्सर दिन्छ? नरम तालले सन्चै छ सर भने पछाडि मैले चिच्याएर एन्सर दिनु। खड्गगिरी जोगाउनुपर्छ क्या यो व्यवस्था फाल्न। व्यथितिको अन्त्यको लागि खड्गगिरी जरुरी छ।
जति समयसम्म सम्माननीय प्रधानमन्त्री कुर्सीमा रहनुहुन्छ त्यति चाँडो व्यवस्था पल्टिन्छ।
कस्तो कुरो गरे भिलेन मऱ्यो भनेदेखि फिल्म हेर्नै पर्दैन, उठेर हिँडे भइहाल्यो नि,
तर तपाईँले 4 महिना भनेको पनि 1 महिना भइसक्यो है।
भइसक्यो। अब 3 महिना चाहिएन,
तर प्रधानमन्त्री उहाँको अझै 15 महिना बाँकी छ।
त्यो बाँकी छ चाहिएन हामीलाई, हामीलाई गनाउनुसँगको कुरो छ क्या।
अब योभन्दा धेरै वितृष्णा कति हुने के?
दुर्गन्ध आउनु
योभन्दा धेरै वितृष्णा कति हुने सरकारसँग?
सरकारसँग वितृष्णता चाहिँदो हुन्छ।
योभन्दा कति हुने?
कुन पुगेको छैन नि यसले, खोइ एमाले त्यो ओली छोड्नुपर्छ क्या। तपाईँलाई मलाई ओली मन नपरेर केही फरक पर्नेवाला छैन।
एमालेका कार्यकर्ताले नै ओली छोड्नु पर्यो।
तपाईँले र मैले एमाले, तपाईँले र मैले खड्गगिरीलाई जति गाली गरेर केही फरक पर्नेवाला छैन। हामीलाई त्यो दिन चाहियो जुन दिन एमाले खड्गे छोडोस्। त्यो छोड्नका लागि ऊ दुर्गन्धित हुनु पर्यो एमाले भित्र। अहिले हामीसँग मात्रै दुर्गन्ध आएको हो, एमाले नाका पुग्नु पर्यो त्यसको गन्ध
तर त्यसको छनक त देखा परिसकेको छ नि।
हो। त्यो देखिया हुनाले त्यो गन्ध पुरा गनाओस्, छ्या भनेर उठेर आओस्, अनि सजिलो हुन्छ अर्को व्यवस्था चल्नलाई।
तर यही महाधिवेशनबाट ओली बिनाको एमाले देखिने सम्भावना पनि भइसकेको छ नि विद्या भण्डारीले।
त्यो छोडिदिउँ, त्यो ढडालोहरूको कुरा नगरौँ होइन। त्यो त त्यो एउटा डमी राखेर
किन विद्या भण्डारी सक्षम नेतृत्व होइन?
ढोडालौरो त्यो के हैसियत देखाउनु भएको छ तपाईँले विद्या भण्डारीमा?
जननेता मदन भण्डारीको श्रीमती।
श्रीमती त्यही हो, जसलाई बिगारे हो त्यही सर्ने हुने हो। त्यो
विचार त त्यही हो नि त उहाँले बोकेको विचार।
के को विचार नि? लु मेरा बुढाले त्यसो भने थर बोक्या हो, विचार होइन। भण्डारी विद्या भण्डारी
विद्या भण्डारीसँग केही
पाने होइन नि, मदन भण्डारी चाहिँ पाएको भण्डारी हो क्या।
विचारै छैन, कम्युनिस्ट विचार सिद्धान्त छैन उहाँसँग।
यो देशमा कसैसँग छैन, विद्यासँग हुने कसरी नि?
यो देशमा सच्चा कम्युनिस्ट भनेको को हो त?
छैन, अहिलेसम्म जन्मेकै छैन। अलिअलि भएका थिए भने पनि ती रड्डीको टोकरीमा परिसके
तर चाइनाले त अहिलेसम्म पनि महेन्द्रको नीति बोकेर हिँडिरहेको छ भन्छन्।
छन्। अरू देशमा कसले के भन्छ, कुन कुरो आफ्नो लागि उपयुक्त हुन्छ त्यो लिन्छन्।
अहिलेका विद्वानहरूले चाणक्यको नीतिहरू लिन्छन्, बिरबलका चतुर्याइहरू लिन्छन्, अनि सुकरातका सिद्धान्तहरू लिन्छन्, अनि यी जेसुकै भए पनि यिनीहरूका समाजवादहरूबाट लिन्छन्, अहिलेको आधुनिक युवाहरूलाई हेर्छन्, अहिलेको टेक्नोलोजी हेर्छन्, कसरी गर्ने त्यो बारेमा सोध्छन्। सुप्रिम नलेज डिस्कस आइडिया, जसको सुप्रिम नलेज छ, उच्च कोटिको दिमाग भएका मान्छेहरू महापुरुषहरूले डिस्कस आइडिया भनेको आइडियाको बारेमा के गर्दा कसो होला भनेर सोध्छन्। मध्यमवर्गीय अलिअलि पढेका मै हुँ जान्ने यताउति बुद्धिजीवी शुद्धिजीवी भन्नुहुन्छ तपाईँहरूले, हामी जस्तालाई क्वेसन सोध्नुहुन्छ नि होइन, म पनि त्यो मध्यम वर्गमा पनि पर्छु कि पर्दिनँ। त्यसले घटनाक्रमको बारेमा व्याख्या गर्छ, अब यस्तो भयो, अब त्यस्तो हुन्छ, अब त्यस्तो भयो, यस्तो हुनसक्छ, यो यस्तो छ, यसरी गर्न सकिन्छ, यसलाई यसरी नियन्त्रण गर्न सकिन्छ, यो उपाय अपनाउन सकिन्छ, यी विभिन्न कुराहरू अपनाएर गरिन्छ। यो बारेमा डिस्कस गर्नेलाई हामी मध्यम वर्गको दिमाग भन्छौँ, मध्यम स्तरीय दिमाग हो। अनि अर्को हुन्छ थर्ड क्लास दिमाग। अलिअलि मेरो पनि मिल्छ कि जस्तो लाग्छ।
कसरी?
डिस्कस पिपुल, व्यक्तिको बारेमा कुरा गर्छ त्यसले, यो यस्तो त त्यस्तो, घटना घटिसके पछाडि यस्तो हुनुपर्ने थियो त्यस्तो भयो, उस्तो हुनुपर्ने थियो यस्तो भयो भन्दै हिँड्छ।
सरकारको नीति नै त्यही छ त। सरकारले छलफल गरेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने, पहिले नीति तथा कार्यक्रम ल्याएर छलफल गर्छ।
हो, यसलाई थर्ड क्लास दिमाग भनिन्छ। यो थर्ड क्लास दिमागले गर्ने काम हो त्यो। अनि
सरकारको काम कारबाही पनि थर्ड क्लास छ।
थर्ड क्लास त हो नि त्यो। तपाईँको अहिले नीति तथा कार्यक्रम लिएर आएको छ, अहिले छलफल गरेर बसिछन् त्यहाँ, हो गाला फुट्ने गरी हिर्काउनु पर्ने जनतालाई को पैसाको दुरुपयोग गरे हुनाले।
हो।
एक यहाँ इज्जत भएको सांसदले यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिनै हुँदैन, होइन। अहिलेसम्म ज्ञान छिरेको छैन भने मैले भनिदिएँ, यो सुन्यो भने भाग नलियो।
अनि नीति तथा कार्यक्रमको विषयमा छलफल भइरहेछ अनि राजालाई गाली गर्ने र समर्थन गर्ने कुरा चलिरहेछ क्या।
यहाँ सुन्नु, अनि सुन्नुहोस्, त्यता ती त के बाख्राहरूको बाख्रा गोठाला यी जम्मै लिएर आएर राखेको छ होइन, ती जम्मै ती के आते पाते सालेगदा भाते जम्मै छिराएको ठाउँ, आते भनेको आयातित होइन, खाते भनेको आते भनेको अब यो समानुपातिकबाट आउनेहरूलाई भन्छु मैले, आते पाते, पाते भनेको टिकापाती आशीर्वादले पाएका, आते पाते, सालै भने होइन गुन्डागर्दी यताउति गरेर आएका होइन, होइन त्यो गुन्डागर्दीबाट आउनेहरूलाई सालै भनिन्छु मैले। गदा भनेको पद लिने काम नगर्नेलाई गदा भनिन्छ। भाते भने घुस खान मात्रै आएकाहरू, त्यसकारण आते पाते सालेगदा भातेहरूको वर्चस्व छ त्यहाँ,
भाते भनेको घुस खान मात्रै आएको।
घुस खान मात्रै आएका
त्यसो भने त संसदमा त त्यही भातेहरूको
समूह छ होइन। अनि त्यसकारण मैले यिनीहरूको समूहलाई आते पाते सालेगदा भातेहरूको समूह हो, त्यहाँ केही हुन्छ भन्ने छैन। अनि तपाईँको सुन्नुहोस्, अहिलेको नीति तथा कार्यक्रम यिनीहरूको सिस्टमले आपत्तिजनक शब्द त्यहाँ लेखिएको छ भने पनि कमा रेफहरू पनि परिवर्तन नहुने गरी पास गर्नुपर्ने भनेपछि छलफल किन गर्नु पर्यो भने नि,
आवश्यकै छैन।
त्यो संशोधन गर्नु पर्यो भने सरकारलाई नैतिक प्रश्न उठ्छ अरे, सरकारले राजीनामा दिनुपर्छ अरे। त्यसो भनेर प्रकाश शरण महत हुँदाखेरि पनि नीति तथा कार्यक्रममा आगौँदेखि सच्याउँछौँ भनेर गरे। पोहोरको साल त्यो के अरे त्यो 24 क्यारेट हो, वर्षमा 24 क्यारेट थियो, उसका पाला पनि अब आइन्दा यस्तो नगर्ने, एक महिना अगाडि हामी नीति तथा कार्यक्रममा छलफल गर्ने अनि पेस गर्ने, अनि पेस गरे पछाडि बरु 2 दिनमै पास गर्ने, अनि त्यस पछाडि गएर बजेटमाथिको पनि प्री बजेट छलफल गर्ने, त्यो छलफल पछाडि मात्रै बजेट ल्याउने, सांसदमा कुरा सुनिसके पछाडि अनि बजेट आए पछाडि बजेटको विषयमा छलफल नगर्ने, त्यो स्वतः पास गर्नुपर्ने भए पछाडि भनेर नानीबाउ दालहरूको समूहले शेरबहादुरसँग मिलेर त्यो गफ गरेको थियो।
वर्षमान पुन
लास्टमा के अरे यी अहिले पटक खड्ग प्रसाद गिरीले त्यही ल्यायो, यहाँ छलफल गरेर बसिछन्।
भनेपछि योचोटिको बजेट पनि कपी पेस्ट आउनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
19 खरबको बजेट आउँछ हो, 3 घन्टा लाएर बोल्छन्, जनताले पाउने पैसा हुँदैन। सरलक्क लेखिदिनु न, 12 खरब 11देखि 12 खरब रुपियाँ तलब बढायो भने 12 खरब, नबढाएदेखि साधारण खर्च 11 खरब, वित्तीय व्यवस्थापनको 4 खरब 25 अरब, 15 खरब 15 अरब सिद्धिहाल्यो। अब 3 खरब 75 अरबको विकास बजेट ल्याउने हो, अब त्यो आफ्ना मान्छे भएका बजेट हालिदिने हो, 6 महिना पछाडि परिमार्जन 2 खरब घटाइदिने हो, 1.5 खरब घटाइदिने हो, अनि बाँकी रहेको झन्डै 1 खरब जति फ्रिज खाता हालिदिने हो।
भनेको पैसा बजेट आयोजना पार्ने, काम भएन भनेर पैसा यतै सार्ने, दिनु पर्दैन,
ए आयोजना पार्ने, काम भएन भनेर पैसा यतै सार।
भएन भनेर पैसा यतै सार्ने। अब त्यो एउटा खाता छ, त्यसलाई भनिन्छ फ्रिज खाता। फ्रिज खाताबाट हट्छ अनि 2 खरब जति विकास निर्माण खर्च हुन्छ, पैसा 11 खरब उठ्छ राजस्व आगे साल होइन, अनि 11 खरब पनि उठ्दैन, अझ अझ तल जान्छ। यो इन्डिया नेपालको पाकिस्तानको युद्धै भइदियो भने त्यहाँभन्दा पनि तल झर्छ। अनि गर्छ के, बाँकी रहेको त्यो 2 खरब रुपियाँ पैसामा 5 खरब रुपियाँ पैसा विदेशीले ऋण दियो भने अथवा जनता छोराको पैसा खाता जम्मा भयो भने यो सरकार चलाउन सक्छ, नत्र कुलेलाम ढोकेर त्यो पहिल्यै बजेट ल्याउनुभन्दा अगाडि नै भागिसक्छ।
अझै पनि विदेशीले ऋण देला र देश ग्रे लिस्टमा परिसकेको ब्ल्याक लिस्टको बाटोमा छ, कहिलेसम्म पत्याउलान् विदेशीले?
ए सहरमा त छ हेर हाम्रो, त्यो पनि त 200 वर्षलाई चला, त्यो खोलो तै चला, तर ऋण हाल्दै भन्दै गइहाल्छन् यिनीहरू,
ए सगरमाथै धितो राखेर लिन पनि तयार छन्।
जाँदैनन्। अब अमेरिकालाई एमसिसीमा होइन, यो कहाँदेखि अब सगरमाथा क्षेत्रबाट यतापट्टि गरेर उसको मुस्ताङसम्म, तामाकोसीदेखि मुस्ताङसम्मको एरिया, यहाँबाट अनि फेरि भारत जाँदाखेरिको यो नुवाकोट धादिङ हुँदै गएर बिचा नयाँ बाटो बनाउनु पनि एमसिसीलाई सोध्ने गरी ल्याप्चे हानेर आएको होइन। 50 अरब रुपियाँ पैसा दिन्छु भन्दाखेरि
एमसिसी त गयो। अब
खाइदियो,
यति बेला सरकारले डाटा निकालेको छ, गत वर्ष मात्रै 8 लाखभन्दा बढी युवा एयरपोर्टबाट बाहिरिए भनेर। गगन थापाले भन्नुहुन्थ्यो एउटा ल्यापटप बोक्यो भने किर्तिपुरको डाँडामा बसेर 4 लाख कमाउँछन् युवाले भनेर, तर 25,000 कमाउनका लागि युवा खाडी भाँसिराख्नुपर्ने अवस्था छ।
कमाउँछ। 4 लाख होइन 18 लाख पनि कमाउँछ, तर 5 जनाले कमाउँछन्।
ए
खड्ग प्रसादले त्यो भने युट्युबका मोबाइल यो अहिलेको क्यामेराबाट भिडियो मात्रै हालेर महिनाको 2-3 लाख कमाउने मान्छेहरू कति छन्, तर तिनीहरूको सङ्ख्या 50 जना काट्दैन क्या,
गाह्रो हुन्छ, लाख कटाउने 100 जना कट्दैनन्
काट्छ? लाख कटाउने 100 जना कट्दैनन्। अहिले क्यामेराको पैसा नउठाउनेहरू 1000 जनाभन्दा बढी छन्
छन्।
बजारमा क्यामेरा बोकेर हिँडेर। 1000 जना भन्दा बढीको क्यामेरा किन्दाखेरि लागेको ऋण अहिलेसम्म तिर्न सकेका छैनन्। हुन त भिडियो बनाएर खाएकै हो त, युट्युबबाटै ल्याएको हो त।
अब गगन थापाले त्यो भनिरहँदाखेरि अब त्यो पनि उहाँको बोली एक किसिमले फेलियर भएको अवस्था हो। प्रमाण छ भनेर कराउनुहुन्थ्यो, यति बेला प्रमाण प्रहरीले पनि खोजिरहेको छ, अदालतले पनि खोजिरहेको छ, प्रमाण भेटिएको छैन। त्यो छन् भनेका प्रमाण कता गए रवि लामिछाने विरुद्धका?
गगन थापाले त प्रमाण देखाएको होइन, त्यो फोटोकपी देखाएको हो।
ए
त्यो त्यहाँ टिपोट गर्नलाई लगाएको कागज, त्यही कागज देखाएर कतिवटा प्रमाण देखाउँ भने हो।
ए
त्यो प्रमाण थियो भने त तपाईँहरू जस्तालाई क्यामेराले खिच्न छेउमै राखिदिन्थ्यो, त्यो प्रमाणै थिएन। त्यो भने अब त्यो झुक्याएको हो।
जनता झुक्क्याएको, प्रमाण छन् भनेर जनता झुक्क्याएको।
म भनिदिउँ, म एउटा पोल खोलिदिउँ भनेर भन्न भने पोलै छैन त कसरी खोल्दैन।
भनिदिनु, खोलिदिनुहोस् कृपया। ए
मलाई थाहा भए पो भनौँ, पोल खोल्नु। मलाई थाहा भएको भए त भनिहाल्थेँ नि, पढ्न मेरो दिमागमा आओस् भने।
ए ए आस गगन थापालाई,
ओ त्यो गोविन्दले भन्थ्यो कि कुछ न कुछ करूँगा जरुर भन्थ्यो। के गर्छ चाहिँ कुछ न कुछ क्या भने, पढ्न जब पता होगा तब बताऊँगा।
ए गगन थापाले पनि प्रमाण छन् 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 भनेर प्रहरीले खोज्दा भेटिहाल्छ कि भनेर भनेको थियो।
बने मात्रै हो त्यो त, के हुँदैन नि त्यो।
लास्टमा प्रहरीले पनि भेटेन प्रमाण,
नभएको ल्याउने चाहिँ के गरे भने नि
बनाउन त मिलेन,
मिल्दैन नि।
तर जाहेरी त बनाए उल्टो भन्ने चर्चा छ अहिले।
अब त्यो जाहेरी त होइन, त्यो त यिनीहरूले आफूले सकिन्जेल त बनाइहाल्छन् नि। नोटै नक्कली बनाउने, निर्णय नै गलत गर्ने, अर्थै गलत उल्टो लाउने, त्यो त प्रचलन छँदैछ नि देशमा, होइन? त्यो त जमै छ। त्यसकारण यिनीहरूले गर्दैनन्। यी गरी खाने मान्छे पनि होइनन्, यिनीहरूले गर्दा पनि गर्दैनन्, होइन? यी लुटी खान आएका हुन्, लुटेर खाइरहेका छन्। जनताले अहिले जति लुटिए पनि चुप लाग्ने भए पछाडि के लाग्छ, होइन? आनन्दले निन्द्रा लाग्यो भने पछाडि लामखुट्टेले जति टोके पनि चौरा सुत्ने मान्छेलाई लामखुट्टेले टोक्या झ्याप्पै निन्द्राले छोपिया छ भने भोलिपल्ट उठ्दा डाबर मात्र देखिने हो,
भनेपछि तपाईँको बुझाइमा देशमा लोकतन्त्रको नाममा नेताहरूको लुटतन्त्र चलिरहेछ।
होइन? देशमा लोकतन्त्र छँदै छैन नि। नाम पो तपाईँहरूले लोकतन्त्र भनिदिया त, यो त वैधानिक सामन्तवाद हो नि त।
यी त सामन्तीहरू, वैधानिक सामन्तीहरू हुन् नि त, यी तिनीहरूले शासन गरिरहेछन् त अहिले।
विधानअनुसार नेताले लुटी खान पाउने गरेको।
एकदम यो वैधानिक सामन्तवाद हो होइन। यो यसको लागि मैले कतिवटा ठाउँबाट भन्ने प्रश्न हो नि। अब यहाँका कम्युनिस्टहरूले गरिब जति बढी बनाउन सक्यो त्यति भोट हाम्रो बढी आउँछ भनेर कोरेर बसेका छन्।
तर
यिनले धनी बनाउँदैनन्, टाट पल्टाउँछन्, धनीसँग मिल्छन्, गरिब थप्छन्, गरिबको भोट लिन्छन्, धनीसँग मिलेर लुटेर खान्छन्।
जनता छ र सिंहदरबारमा छन्, गणतन्त्र त भयो नि त।
अब जनताको छोरो, अब जनताको छोरो त हो त नि होइन, किसानकै त्यो अब फेरि पनि आउने त्यही जनताकै छोरो त हो नि। अब सेरे जनताकै छोरो हो,
तर हेर्नु त
सेरे अब शेरबहादुरको श्रीमती जनताकै बुहारी हो, अब शेरबहादुरको छोरो शेर जनताकै नाति हो।
विडम्बना हेर्नु त बोधराज सर, राजनीति जनताले किसानले मल नपाएको ठाउँमा राजनीति हुनुपर्ने हो, किसानको दुध नबिकेको ठाउँमा राजनीति हुनुपर्ने हो, तर यहाँ राजनीति केवल कुर्सीको लागि, संवैधानिक नियुक्तिको लागि भए जस्तो देखिँदैन।
अनि लुटतन्त्रमा गणतन्त्र कहाँबाट आउँछ? काम गर्ने भयो भने गर्ने ठाउँमा प्रतिस्पर्धा हुन्छ, लुट्नेमा त खोज्नेसँग कुरो हुन्छ त,
जनताको मुद्दामा त कुनै प्रतिस्पर्धा छैन।
त्यो हुँदै हुँदैन नि। जनताको मुद्दासँग गएकै होइन त। वैधानिक सामन्तवाद भने होइन मैले, जनताको मुद्दा जनतालाई हित भएर पाइन्छ चाहिँ के,
तर चुनावी घोषणापत्रमा त लेखेका हुन्छन्।
त्यो त ल्याउनु परिहाल्यो नि। भोट हाल्ने बेला झुकिनु पर्ने मान्छे, दसैँमा बोको उपहार राख्ने मान्छेले पनि 200 रुपियाँ गोटाको चिठी राख्दाखेरि बोको पनि 35 किलोको फोटो खिचेर हाल्नुपर्छ क्या,
ए
दिने पो 17 किलोको हो त। अनि त्यो बोको देखे पछाडि 35 किलोको बोको देखे पछाडि 200ले दसैँ मान्छु भनेर 100,000ले किन्छन्, 200,000 2 लाख उठ्छ। अनि एउटालाई 17 किलोको बोको 12,000 किनेर छाप्या साप्या गर्दा 25,000 सिद्ध्याएर 2.75 खाने हो त। बोको पाउनेलाई के मतलब, सिधै आएको 12 किलो भयो भने उसको 9 किलो भयो भने मासु भयो त, 17 किलो बोका 9 किलो मासु बसिहाल्छ।
यो देशले धेरैवटा तन्त्र देखियो। अब राजतन्त्र पनि भोग्यो, बहुदल पनि भोग्यो, प्रजातन्त्र पनि भोग्यो, गणतन्त्र पनि भोग्यो, लोकतन्त्र पनि भोग्यो। यो देशको लागि
गणतन्त्र लोकतन्त्र भोगेको छैन। सुनो, यो त भएको त वैधानिक सामन्तवाद हो नि त,
सुन्या मात्रै हो। 46 साल पछाडि सबै वैधानिक सामन्तवाद।
यो वैधानिक सामन्तवाद हो। यो
र अब देश बनाउने तन्त्र कुन त?
देश बनाउने तन्त्र भनेर लोकतन्त्रै हो, लोक कल्याणकारी कामै हो होइन। त्यो काम गर्नलाई लोकतन्त्रको अहिलेसम्म प्रादुर्भाव भएको पनि छैन, विकास भएको पनि छैन, तदनुसारका संरचनाहरू तयार पनि भएको छैन,
भनेको वास्तविक लोकतन्त्र नेपालमा कहिल्यै आएन।
आएकै छैन।
ल सर, समय दिनुभयो समाजको धन्यवाद यहाँलाई।
हस्त नमस्कार।